सबैलाई नमस्ते, स्वागत छ हाम्रो यस क्लासमा। हामी बिबिएस फर्स्ट इयरको क्लास लिँदैछौँ, अकाउन्ट क्लास, र हामी तपाईँलाई च्याप्टर नम्बर 3 मा छौँ अहिले। च्याप्टर नम्बर 3 मा जर्नल इन्ट्री, जर्नलबाटै लेजर एकाउन्ट बनाउने अनि ट्रिपल कोलम क्यासबुक बनाउने, trial balance, adjusted trial balance बनाउने हामी सिकिरहेछौँ है त। अब त्यसै सन्दर्भमा आज हामी तपाईँलाई लङ क्वेसन 15 मार्क्सका क्वेसन गरिरहेका छौँ। 2081 को पनि सक्यौँ, 2080 को पनि सक्यौँ, अब 2079 मा छु आज म है, 2079 मा छु आज म। ओके, ल 2079 को प्रब्लममा छौँ हामी, ठिक छ। अब 2079 मा हामीलाई क्वेसनले के भनौँ त्यो हेरौँ है। 79 मा म तपाईँलाई 79 को चाहिँ पुरै गरिदिन्छु, त्योभन्दा पछाडिका क्वेसनहरूको चाहिँ म तपाईँलाई यसरी यसरी गर्ने भनेर भनिदिन्छु, अनि तपाईँ त्यही अनुसार गर्नुहुन्छ। ओके, ल हेर्नुहोस् त, हामीलाई 2079 मा के भनेको छ हेर्नुहोस् है। Following are the transaction of a consultant agency during the month of Baisakh. एउटा कन्सल्टेन्ट एजेन्सी भनेको एउटा संस्था हो, त्यो संस्थाको चाहिँ हामीलाई मन्थ अफ वैशाख, वैशाख महिनाको चाहिँ ट्रान्जेक्सन दिएको छ, वैशाख महिनाको चाहिँ ट्रान्जेक्सन दिएको छ हामीलाई, वैशाख महिनाको ट्रान्जेक्सन दिएको छ। र ट्रान्जेक्सनमा अनि के निकाल्ने भन्ने कुरा तर रिक्वायर्डमा हेर्नुपर्ने हुन्छ। रिक्वायर्डमा एमा journal entries for the above transaction, माथिको ट्रान्जेक्सनको जर्नल इन्ट्री बनाउनु भनौँ। अर्को तपाईँलाई ट्रिपल कोलम क्यासबुक बनाउनु भनौँ बीमा है। अनि सीमा अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको अकाउन्ट बनाउनु भनौँ। हेर्नुहोस् है, अकाउन्ट रिसिभेबल एकाउन्ट र अकाउन्ट पेबललाई एकाउन्टमा बनाउनु भनौँ। तपाईँलाई अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल एकाउन्ट जहाँनिर एकाउन्ट बनाउनु भनेको छ भने त्यो लेजर एकाउन्ट हो। लेजर एकाउन्टको तिनवटा टाइप्स हुन्छ, एउटा नर्मल लेजर एकाउन्ट हुन्छ, अर्को भनेको तपाईँको चाहिँ टी एकाउन्ट हुन्छ, अर्को कन्टिन्युस फर्मेटको लेजर एकाउन्ट हुन्छ। मैले तपाईँलाई टी अकाउन्ट सिकाएको छु, अब नर्मल लेजर एकाउन्ट र कन्टिन्युस फर्मेटको सिकाउनु पर्नेछ। टी एकाउन्ट बनाउँदा टी एकाउन्ट नै बनाउनु भनेको हुन्छ, कन्टिन्युस फर्मेटमा बनाउनु लागि चाहिँ कन्टिन्युस फर्मेटकै बनाउनु भनेको हुन्छ। तर हामीलाई यहाँ जब अकाउन्ट रिसिभेबल एकाउन्ट अनि अकाउन्ट पेबलको एकाउन्ट बनाउनु भन्यो भने यो चाहिँ नर्मल लेजर एकाउन्ट हो भन्ने कुरा बुझ्नुपर्छ। सुरुमा ए नम्बरमा जर्नल इन्ट्रीमा जाउँ। ए नम्बरमा जर्नल इन्ट्री भनेको छ, जर्नल इन्ट्रीमै जाउँ है त। ए नम्बरमा 2077 को गर्दा, सरी 2079 मा छौँ हामी, 2079 को सोलुसन है। क्वेसनमा ए नम्बरमा जर्नल इन्ट्री बनाउनु भनेको चाहिँ अब माथिको ट्रान्जेक्सन हेर्ने जर्नल इन्ट्री कसरी दिएको छ। वैशाख 1 मा collected rupees 10 lakh, collected rupees 10 lakh from owners of the agency in exchange of the share. यो एजेन्सीको ओनरले चाहिँ 10 लाख रुपियाँ पैसा कलेक्सन गर्यो अरे इन एक्सचेन्जिङ अफ सेयर, सेयरसँग एक्सचेन्ज गरेर चाहिँ 10 लाख रुपियाँ पैसा कलेक्ट गर्यो अरे। क्यास अकाउन्ट डिआर पैसा 10 लाख आयो। अनि कुन शीर्षकबाट आयो भन्दाखेरि हामीले बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ जति पैसा कलेक्सन गर्छौँ अथवा बिजनेस स्टार्ट गर्दा बिजनेसमा जति पैसा लगाउँछौँ त्यसलाई हामीले क्यापिटल भनिन्छ। क्यापिटलको ठाउँमा चाहिँ हामी यहाँ के राख्छौँ भन्नुहुन्छ भने सेयर क्यापिटल, एक्सचेन्जिङ सेयर भनेकोले चाहिँ टु सेयर क्यापिटल। अर्को वैशाख 2 मा डिपोजिटेड इन्टु ब्याङ्क 8 लाख, ब्याङ्कमा 8 लाख रुपियाँ जम्मा गर्यो अरे। ब्याङ्कमा डिपोजिट गर्यो भने हाम्रो जर्नल के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, टु क्यास एकाउन्ट हुन्छ, टु क्यास एकाउन्ट हुन्छ। सुई सुई गर्दै जाउँ है। ब्याङ्क एकाउन्ट डेबिट, डेबिटमा 8 लाख, टु क्यास एकाउन्ट भनेर क्रेडिटमा पनि 8 लाख, ठिक छ। पाँचमा paid 3 month rent in advance, 3 महिनाको रेन्ट चाहिँ एडभान्समा तिर्यो अरे 30,000 हुन्छ नि। रेन्ट 30,000 रुपियाँ तिरेको, पेड गरेको एडभान्स रेन्ट, रेन्ट शीर्षकमा तिरेको छ तर एडभान्समा तिरेको छ भने रेन्टको लागि मात्रै तिर्यो भनौँ भने रेन्टमा तिरेको बुझ्ने, तर रेन्ट भनेको कोठा भाडा चाहिँ एडभान्समा तिर्यो भनौँ भने त्यो एडभान्स रेन्ट शीर्षकमा तिरेको भन्ने। अब पेड गर्ने बित्तिकै त पैसा गयो, पैसा क्रेडिटमा हुन्छ, जुन शीर्षकमा तिर्यो त्यो शीर्षकलाई डेबिट गरिन्छ, हुन्छ नि। Advance rent account debit, advance rent account debit to cash account है। वैशाख 5, अब वैशाख मैले 5 यसरी लेखेँ ल, यस्तो म वैशाखको ठाउँमा चाहिँ यस्तो गरिदिएँ। वैशाख 5 मा तपाईँलाई के गरिदिन्छु भन्दाखेरि advance rent, ADVANC advance rent, पैसा तिर्दा जुन शीर्षकमा तिर्यो त्यसलाई हामी डेबिट गर्छौँ, अनि पैसा तिर्यो भने पैसा गयो, जे गयो त्यसलाई क्रेडिट गर्छौँ टु क्यास एकाउन्ट है। Advance rent account debit to cash account गर्छौँ। हाम्रो पैसा कति थियो, 30,000 थियो, हामी 30,000 लाउँछौँ। अर्को तपाईँलाई अर्को के दिएको छ भने है, अर्को तपाईँलाई 8मा वैशाख 8मा पर्चेस अफिस इक्विपमेन्ट फर 1 लाख, 1 लाख रुपियाँको अफिस इक्विपमेन्ट किन्यो and 20% of cash and paid 20% of cash and balance through cheque भनौँ। भन्न खोजेको चाहिँ अफिस इक्विपमेन्ट चाहिँ 1 लाख, 1 लाखको अफिस अफिस इक्विपमेन्ट किन्ने अरे है। अफिसमा प्रयोग गरिने इक्विपमेन्ट भनेको लङ टर्म, यो मेसिनहरू जस्तै हो। इक्विपमेन्ट भनेको चाहिँ मेसिनहरू, लङ टर्म एसेट्स हो यो। अफिसको लागि इक्विपमेन्ट किन्यो अरे 1 लाखको लागि, 1 लाख रुपियाँको, र त्यति मध्येमा and paid 20% of cash, 1 लाखको किनेको मध्येमा त्यसको 20% जम्मा तिर्नुपर्ने पैसाको 20% क्यासबाट तिर्यो अरे। र एन्ड ब्यालेन्स भनेको बाँकी रहेको चाहिँ थ्रु चेक, जे आयो डेबिट, जे गयो क्रेडिट। हामीलाई इक्विपमेन्ट आयो इक्विपमेन्ट डेबिट गर्छौँ, अफिस इक्विपमेन्ट आयो अफिस इक्विपमेन्टलाई डेबिट गर्छौँ, अनि चेक र क्यासबाट तिरेको छ टु क्यास र टु ब्याङ्क गर्छौँ, ठिक छ। अब यसको जर्नल बनाउँदाखेरि वैशाख 8मा जे आयो debit, office equipment account debit, office equipment account debit 1 lakh रुपियाँको किनेको टु क्यास अकाउन्ट। क्यास एकाउन्टमा चाहिँ तपाईँले जम्मा 1 लाखमा 20%, जम्मा 1 लाखमा 20%, 1 लाखमा 20% चाहिँ क्यासबाट तिरेको हो नि त, त्यही भएर क्यासमा 20,000। हजुर हजुर हजुर, ए हुन्छ, हस् हस् हुन्छ हस्। ल टु ब्याङ्क एकाउन्ट भन्नुहोस् त, टु ब्याङ्क एकाउन्ट भनेर, टु ब्याङ्क एकाउन्ट भनेर 20% क्यासबाट तिरो, अनि ब्यालेन्स थ्रु चेक, ब्यालेन्स भनेको बाँकी रहेको भनेको बाँकी चाहिँ चेकबाट तिरो हुन्छ नि। जम्मा 1 लाखबाट मेसिन किनेको मध्येमा क्यासबाट 20% तिरो भने बाँकी भएको 80% है, बाँकी भएको 80% भनेको चाहिँ हामीलाई के भयो, चेकबाट तिरो, चेकबाट तिर्दाखेरि टु ब्याङ्क लेखिन्छ। 80,000 चाहिँ चेकबाट तिर्यो भने त्यसलाई चाहिँ तिर्दाखेरि गयो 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 भने क्रेडिटमा राख्छौँ, चेकबाट तिरेकोले ब्याङ्कलाई क्रेडिटमा राख्छौँ। ल वैशाख 10मा bill to customer for service provided, हेर्नुहोस् है, for service provided bill to customer, कस्टमरलाई bill बनाइयो अरे, बिल बनाइयो अरे, बिल दिइयो अरे। फर सर्भिस प्रोभाइडेड भनेको हामीले सर्भिस प्रोभाइडेड, हामीले कस्टमरलाई सर्भिस दिएको थियौँ अरे, हामीले कस्टमरलाई सर्भिस दिएको थियौँ अरे, सर्भिस दिए बापत चाहिँ त्यसको पैसालाई चाहिँ बिलमा राखियो अरे। यसको मतलब अकाउन्टमा राख्यो, बिलमा राख्यो भनौँ भने है, अकाउन्ट ACCOUNT account अनि BILL bill भनौँ भने यो भनेको क्रेडिट हो है, क्रेडिट हो, उधारो कारोबार हो भन्ने कुरा बुझ्नुहोस्, उधारो कारोबार है, बुझ्नुभयो नि है। तपाईँलाई कतै न कतै किन्दाखेरि होस्, बेच्दाखेरि होस् अथवा जेसुकै गर्दाखेरि होस्, हामीले अकाउन्टमा कारोबार गरेको छ अथवा बिलमा कारोबार गरेको छ भने हामीले कारोबार गरेको पैसा नपाएर अथवा कारोबार गर्दाखेरिको पैसा नदिएर त्यसलाई चाहिँ हामीले उधारोमा राखेको भन्ने बुझ्नुपर्छ। सर्भिस दिए बापत चाहिँ बिलमा चढाइयो, बिलमा लेख्यो भनेको उधारो गराइयो भन्न खोजेको। उधारोमा सर्भिस दियो। वैशाख 12मा हामीले सर्भिस दिँदाखेरि जहिले पनि के हुन्छ भने सर्भिस भनेको हाम्रो इन्कम हो, इन्कम क्रेडिटमा हुन्छ, to service, service revenue, service revenue भनेर इन्कममा राखिदिने। 2 लाख रुपियाँको सर्भिस दिएको तपाईँले, त्यसलाई इन्कम हो, सर्भिस भनेको इन्कम हो, इन्कम क्रेडिटमा राखिदिने। र सर्भिस उधारोमा दिएको भए सर्भिस दिए बापत पैसा आएको छैन, पैसा आएको भए क्यास एकाउन्ट डेबिट गर्थ्यौँ, चेकबाट आएको भए ब्याङ्क एकाउन्ट डेबिट गर्थ्यौँ। उधारोमा दिएको भने जसलाई सर्भिस दिएको उसलाई डेबिटमा राख्नुपर्छ, किनभने उसले त सर्भिस पायो नि त, ऊ रिसिभर भयो, सर्भिस पाउने व्यक्ति भयो, ऊ रिसिभर हो, उसलाई डेबिटमा गरिदिने। अब उसलाई गर्दा त हामीले सर्भिस त कस्टमरलाई दिएको, कस्टमर एकाउन्ट डेबिट गर्दा पनि हुन्छ, कस्टमर एकाउन्ट डेबिट गर्दा पनि हुन्छ, त तपाईँले त्यसलाई अकाउन्ट रिसिभेबल भनिदिने, कस्टमरलाई अकाउन्ट रिसिभेबल भनिदिने। ओके, अब अर्को भनेको हामीलाई 12मा छ, 12मा वैशाख 12मा purchase office supplies, office supplies किनेको हामीले 45,000मा, 12को आउँछ। ल अफिस सप्लाइज किन्यो भने जे आयो डेबिट है। अब अफिस सप्लाइज किनेको भने अफिसमा राख्ने अफिस सामानहरू अफिस सप्लाइज आउँछ है। अफिस सप्लाइज अकाउन्ट डेबिट गरिदिने। अफिस सप्लाइज पर्चेस गर्यो भने, गुड्स पर्चेस गर्यो भने चाहिँ गुड्स एकाउन्ट डेबिट गरिन्छ, तर अफिस सप्लाइज किन भने अफिस सप्लाइज नै एकाउन्ट गर्नुपर्छ डेबिटमा। अनि टु, अब यो पैसा दिएर किनो पनि भनेको छैन, उधारोमा किनो पनि भनेको छैन, केही तोकेको छैन भने क्यास हो कि क्रेडिट हो, उधारो हो कि हाताहाती भन्ने कुरा खुलाएन भने त्यहाँ के कुरा हेर्ने, व्यक्ति अथवा संस्थाको नाम हेर्ने।
व्यक्ति अथवा संस्थाको नाम आएको छ भने उधारो, आएको छैन भने हाताहाती हुन्छ नि। यो हाताहाती किनेको, यसको मतलब पैसा दिएर किनेको है। To cash account, to cash account 45,000। अनि हामीले अर्को के दिएको छ, अर्को हामीलाई के दिएको छ, वैशाख 14मा receive rupees 1,90,000 after deduction of 5% discount from the customer bill on Baishakh 10। भनेको वैशाख 10मा हामीले कस्टमरलाई दिएको सर्भिसको पैसा, वैशाख 10मा कस्टमरलाई दिएको सर्भिसको पैसा चाहिँ जुन हामीले वैशाख 10मा कस्टमरलाई सर्भिस दिएको थियौँ त्यहाँबाट आउने पैसा चाहिँ जुन हामीले बिलमा चढाएको थियौँ नि, भनेको उधारोमा वैशाख 10मा जुन हामीले उधारोमा कस्टमरलाई सर्भिस दिएको थियौँ नि, हौ त्यहाँबाट पैसा आयो अरे 1,90,000 पैसा पाइयो अरे आफ्टर डिडक्सन अफ 5% डिस्काउन्ट। 5% डिस्काउन्ट घटाइसके पछाडि चाहिँ 1,90,000 पैसा पाइयो अरे कस्टमरबाट। पैसा पाएको हो cash account debit, cash account DR कति 1,90,000 पाएको, ठिक छ। अनि डिस्काउन्ट पनि दिएको छ, त्यहाँ डिस्काउन्ट दिएको छ भने सँगसँगै डिस्काउन्ट पनि, क्यास जुन क्यास र ब्याङ्क जुन साइडमा हुन्छ डिस्काउन्ट पनि त्यही साइडमा हुन्छ। डिस्काउन्ट दिएको छ डिस्काउन्ट पनि डेबिटमै, क्यास डेबिटमा भयो भने डिस्काउन्ट पनि डेबिटमै, डिस्काउन्ट अकाउन्ट डिआर र त्यो कस्टमरबाट पाएको है। वैशाख 10मा कस्टमरलाई उधारो सर्भिस दिएर हामीले कस्टमरबाट पायो भनेको छ। कस्टमरबाट पायो भने टु कस्टमर एकाउन्ट लेखे पनि भयो अथवा कस्टमरलाई डेप्टर्स अथवा अकाउन्ट रिसिभेबल भनिन्छ है। कस्टमरलाई डेप्टर्स अथवा अकाउन्ट रिसिभेबल पनि भनिन्छ। मैले 10मा चढाउँदाखेरि अकाउन्ट रिसिभेबल लेखेको थिएँ भने यहाँ पनि टु अकाउन्ट रिसिभेबल लेख्नुहोस्, किनभने कस्टमरबाट पाएको भने कस्टमर गिभर हो, कस्टमर गिभर क्रेडिटमा हुन्छ, त्यही भएर क्रेडिटमा चाहिँ टु कस्टमरको ठाउँमा चाहिँ अकाउन्ट रिसिभेबल है, to account receivable, to account receivable भनिदिने ल, टु अकाउन्ट रिसिभेबल भनिदिने। अकाउन्ट रिसिभेबल चाहिँ वैशाख 10बाटै पाएको छ। वैशाख 10मा उधारो दिए बापत चाहिँ, वैशाख 10मा उधारोमा सर्भिस दिए बापत पाएको भनेको छ, त्यही भएर वैशाख 10मा अकाउन्ट रिसिभेबलमा जति पैसा थियो त्यही राख्दिने, किनभने वैशाख 10को भनेर तोकेको छ नि त। यहाँ वैशाख 10को भनेर तोकेको छ भने वैशाख 10मा जति थियो त्यति लगाइदिने, वैशाख 10मा जति छ त्यति लगाइदिने, ओके। अनि क्रेडिटको 2 लाख र डेबिटको 1,90,000 घटाएर बाँकी भएको 10,000 डेबिटमा डिस्काउन्टमा लगाइदिने। अर्को क्वेसन के भनेको छ, अब वैशाख 20मा paid rupees 10,000 to the advertising company है, paid rupees 10,000 to the advertising company, advertising कम्पनीलाई पेड गर्यो अरे 10,000 रुपियाँ। अब एडभर्टाइजिङ कम्पनी भनेको विज्ञापन छाप्ने कम्पनीलाई तिर्यो अरे। अब एडभर्टाइजिङ कम्पनीलाई किन तिरिन्छ? हामीले एडभर्टिजमेन्ट गर्नको लागि तिरिन्छ, त्यही भएर एडभर्टाइजिङ कम्पनीलाई तिरेको छ भने त्यो हामीले एडभर्टिजमेन्ट कम्पनीलाई, विज्ञापन गर्ने कम्पनीलाई तिरेको भन्न खोजेको चाहिँ हामीले विज्ञापन गरेछौँ त्यही भएर तिरेको। एडभर्टाइजिङ कम्पनीलाई तिर्नु भनेको चाहिँ हाम्रो कस्तो खर्च भन्दाखेरि एडभर्टिजमेन्ट खर्च है। विज्ञापन गर्दा 10,000 खर्च गर्यो भने तपाईँलाई खर्च गरेको शीर्षकमा डेबिट गरिन्छ, ADVERTISEMENT advertisement expenses, advertisement expenses account debit, advertisement expenses account debit, पैसा गयो भने टु क्यास एकाउन्ट। अर्को तपाईँलाई 25मा दियो पेड इलेक्ट्रिसिटी बिल 2000, इलेक्ट्रिसिटी बिलको 2000 तिर्यो अरे। अब कुनै पनि शीर्षकमा तिरेको छ भने चाहिँ जुन शीर्षकमा तिरेको छ त्यसलाई डेबिट गरिदिने, ELECTRICITY electricity बिलको ठाउँमा इलेक्ट्रिसिटी एक्सपेन्सेस है, electricity expenses account debit, electricity expenses account debit to cash account है, electricity expenses account debit to cash account कति दिएको छ 2000। पेड अफिस सेलेरी 50,000 बाई चेक, चेकद्वारा अफिस सेलेरी 50,000 तिर्यो, चेकद्वारा अफिस सेलेरी 50,000 तिर्यो, चेकद्वारा अफिस सेलेरी 50,000 तिर्यो भने के गरिदिने, हामीले जुन शीर्षकमा तिरेको त्यसलाई डेबिट गरिदिने। भने पछाडि वैशाख 30, वैशाख 30मा हामीले के गरिदिने भन्दाखेरि हेलो, जुन खर्चमा तिरेको अफिस सेलेरी, हजुर office salary account debit to चेकबाट तिरेको भएर चेक गयो त्यसलाई क्रेडिटमा राखिदिने ब्याङ्क भनेर। ल म हेर्छु, भेरिफाई गर्छु एकछिनमा है। ल टु ब्याङ्क एकाउन्ट भनिदिने है, टु ब्याङ्क एकाउन्ट भनिदिने। जर्नल बनाउनु भन्थ्यो, हामीले जर्नल बनायौँ। 15 मार्क्समा आउने क्वेसन मध्येमा यति ए नम्बरको जर्नल बनाउँदाखेरि 5 मार्क्स आयो। ए नम्बरको जर्नल बनाउँदाखेरि हामीलाई 5 मार्क्स आयो। अब क्वेसनले बीमा ट्रिपल कोलम क्यास बुक बनाउनु भनेको छ। ट्रिपल कोलम क्यास बुक बनाइदिनु पर्छ कि बनाउनुहुन्छ? योचोटि चाहिँ बनाइदिउँ कि बनाउनुहुन्छ भन्नुहोस् त। बीमा ट्रिपल कोलम क्यास बुक बनाउनु भनेको छ।
यो ट्रिपल कलम क्यास बुकको डेबिट साइडमा भनेको पैसाहरू रिसिभ भएको जति डेबिट साइडमा राख्ने, पेमेन्ट भएको जति क्रेडिट साइडमा राखिदिने र उधारो कारोबार नचढाउने, बाँकी कुरा त्यही भइहाल्यो। क्यास डिपोजिट इन्टु ब्याङ्क र cash withdraw from bank for office युजलाई contra इन्ट्रीको तरिकाले बनाउने। कन्ट्रा इन्ट्री भनेको दुईपट्टि नै लाइन्छ, डेबिट र क्रेडिटमै लाइन्छ, तर उल्टो तरिकाले लाइन्छ, त्यो पनि मैले सिकाएकै छु। अब तपाईँलाई यहाँ पार्टिकुलर्स लेख्न भुलेछु, यहाँ पार्टिकुलर्स है। त्यसो भने अब तपाईँलाई क्वेसन वानमा जानुहोस् त। क्वेसनले के भन्यो, ए वैशाख एकमा के भन्थ्यो, कलेक्टेड 10 लाख भनेको छ। 10 लाख रुपियाँ कलेक्ट गरेको भने त कलेक्ट भनेको त सङ्कलन गरेको नि त। कसले सङ्कलन गरेको? हाम्रो कम्पनीले कलेक्ट गरेको, कम्पनीले सङ्कलन गरेको। सङ्कलन भनेको त आउँ हो नि त, बिजनेसमा आयो नि त। सङ्कलन गर्नु भने त बिजनेसमा आयो, बिजनेसमा आयो भने पैसा डेबिटपट्टि आयो। वैशाख एकमा पैसा डेबिटपट्टि आयो, डेबिटपट्टि आयो भने तपाईँले जब पैसा डेबिट आउँछ, पैसा आयो भने डेबिटमा राखिदिने ल। वैशाख B1 भने B1 भनेको वैशाख एक, वैशाख एकमा तपाईँले क्यासमा 10 लाख रुपियाँ कलेक्ट गर्नुभयो, 10 1 2 1 2 3 कलेक्ट गर्ने चाहिँ पैसा आयो भनौँ भने त्यसलाई डेबिटपट्टि राख्नु, गयो भनौँ भने क्रेडिटपट्टि राख्नु, सक्यो। यहाँभन्दा अरू केही पनि भन्नु परेन मैले है। वैशाख एकमा 10 लाख रुपियाँ कलेक्ट गर्यो अरे, केबाट? एक्सचेन्जिङ सेयर, एक्सचेन्जिङ सेयरबाट कलेक्ट गरेको छ भने, एक्सचेन्जिङ सेयरबाट कलेक्ट गरेको छ भने, एक्सचेन्जिङ सेयरबाट कलेक्ट गरेको छ भने त्यसलाई हामी के गर्छौँ, टु भन्छौँ, सेयर क्यापिटल एकाउन्ट डेबिट भन्छौँ, टु सेयर क्यापिटल है। सेयर क्यापिटलबाट हामीले कलेक्सन गरेको 10 लाख रुपियाँ, सेयर क्यापिटलबाट हामीले कलेक्सन गरेको 10 लाख रुपियाँ, सेयर क्यापिटलबाट कलेक्सन गरेको हामीले 10 लाख रुपियाँ। अनि अर्को हामीलाई दुईमा डिपोजिट इन्टु ब्याङ्क भनेको छ। डिपोजिट इन्टु ब्याङ्क भनेको डिपोजिट गर्दाखेरि कन्ट्रा इन्ट्री हुन्छ। यसको जर्नल के थियो, bank account debit to cash account थियो नि, bank account debit to cash account थियो। कन्ट्रा इन्ट्रीलाई दुवै साइडमा राखिन्छ, डेबिटमा पनि राखिन्छ, क्रेडिटमा पनि राखिन्छ। अब कसरी राख्ने, यसको जर्नलको आधारमा राख्ने। डिपोजिट इन्टु ब्याङ्कको जर्नल इन्ट्री भनेको bank account debit to cash account थियो। Bank account debit to cash account थियो भने तपाईँले के गरिदिने, ब्याङ्क ए वैशाख दुईमा तपाईँले के गरिदिने भने वैशाख दुईमा bank account debit to cash account, जर्नलको debit साइडमा ब्याङ्क थियो भने डेबिटको ब्याङ्कलाई चाहिँ क्रेडिटमा राख्ने, बाई ब्याङ्क एकाउन्ट है। जर्नलको डेबिट साइडमा ब्याङ्क एकाउन्ट डेबिट थियो, त्यो डेबिटको ब्याङ्कलाई क्रेडिटमा राख्नुपर्छ र क्रेडिटमा क्यास थियो, क्रेडिटको क्यासलाई डेबिटमा लाउनुपर्छ, टु क्यास अकाउन्ट है। कन्ट्रा इन्ट्री बनाउँदा उल्टो बनाउने, दुई साइडमा राख्ने। ब्याङ्क डेबिट साइडमा भएको ब्याङ्क एकाउन्टलाई क्रेडिट साइडमा लाउनुपर्छ, क्रेडिट साइडमा भएको क्यासलाई डेबिटमा ल्याउनुपर्छ, डेबिटको क्रेडिट, क्रेडिटको डेबिट। अनि हामीलाई पैसा कति थियो, 8 लाख रुपियाँ थियो। अनि उल्टो राख्ने भन्ने बित्तिकै अब एमाउन्ट राख्दा पनि उल्टो राख्नुपर्छ। क्यास भनेको यहाँ यो नलेख्दा पनि हुन्थ्यो हुन चाहिँ, तर यहाँ हामीलाई यहाँ सिएफ लेख्न चाहियो क्या अरे, पोस्टिङ रिफरेन्समा सी लेख्न चाहियो क्या, मैले यहाँ थपिदिएँ है, पोस्टिङ रिफरेन्स थपिदिएँ ल पिआर। अन्त नलेख्दा पनि केही पनि हुने होइन हुन चाहिँ, त्यही पनि यहाँ अब अगाडिमा कोहीमा कन्ट्रा इन्ट्री लेख्छ, कुनैमा नलेख्छ। यहाँ कन्ट्रा इन्ट्री सी लेख्नको लागि के चाहिन्छ हामीले, कन्ट्रा इन्ट्री सी लेख्ने, अनि क्यास भनेको ठाउँमा कोलम चाहिँ ब्याङ्कमा राख्ने 8 लाख, क्यास भनेको ठाउँमा ब्याङ्कमा राखिदिने, अनि ब्याङ्क भनेको ठाउँमा चाहिँ क्यासमा राखिदिने है। क्यास भनेकोलाई ब्याङ्कमा राखिदिने र ब्याङ्क भनेकोलाई तपाईँले क्यासमा राखिदिने है। क्यास भनेकोलाई ब्याङ्कमा र ब्याङ्क भनेकोलाई तपाईँले क्यासमा राखिदिने, ओके, यति राखिदिने है। अनि त्यस पछाडि अर्को के हुन्छ भने, अर्को तपाईँले हेर्नुहोस् यहाँ हामीलाई वैशाख 5मा हेर्नुहोस् त के भनौँ, वैशाख 5मा पेड भनौँ। पेड भनेको एडभान्स रेन्टको लागि पेड गर्यो, एडभान्स रेन्टको लागि पेड गर्यो 30,000 रुपियाँ। पेड भन्ने बित्तिकै पैसा गइहाल्यो नि, यसलाई क्रेडिटमा लगेर राखिदिइहाल्ने, वैशाख 5लाई लगेर क्रेडिटमा राखिदिइहालिदिने, वैशाख 5 भनिदिने, क्रेडिटमा लगेर क्यासमा 30,000 राखिदिइहाल्ने। अब तिरेको भन्ने बित्तिकै त पैसा गयो, तिरेको जति क्रेडिटमा, रिसिभ भएको जति डेबिटमा। अब के भनेर लेख्ने भन्दाखेरि जुन शीर्षकमा पेमेन्ट गरेको, जुन शीर्षकलाई तिरेको त्यसलाई त्यसको नाम लेख्ने, कारोबारको नाम लेख्ने यो भित्र चाहिँ है, बाई एडभान्स रेन्ट है, बाई एडभान्स रेन्ट अकाउन्ट भनिदिने, एडभान्स रेन्ट एकाउन्ट भनिदिने, ठिक छ, बाई एडभान्स रेन्ट एकाउन्ट भनिदिने है। अनि त्यस पछाडि तपाईँलाई अर्को भनेको छ वैशाख purchase office equipment, purchase office equipment, office equipment किन्नु पऱ्यो 1 लाखको, एन्ड पेड अफ क्यास र ब्यालेन्स बाई चेक भनेको 1 लाख रुपियाँमा किन्नुभयो, त्यसको 20% क्यासबाट तिर्नुभयो र बाँकी भएको चेकबाट तिर्नुभयो। जे भयो नि त पेड त गर्नुभयो नि त, तिर्नुभयो नि त, तिर्नुभयो भने पैसा गयो, पैसा गयो भने क्रेडिट है। ट्रिपल कोलम क्यासबुकतिर, ट्रिपल कोलम क्यासबुक भए पनि डबल कोलम भए पनि जेसुकै भए पनि पैसा आयो डेबिट, पैसा गयो क्रेडिट, गयो भन्ने बित्तिकै क्रेडिटमा लगाइदिने। 1 लाखको 20% क्यासमा 80% ब्याङ्कमा लगाइदिने भनेको 1%को 1 लाखको है वैशाख 8मा पेड गरेको छ, जम्मा 1 लाख रुपियाँको 20% क्यासमा, क्यासमा 20,000 र बाँकी भएको चेकबाट भनेछ भनेपछि 1 लाखको 20% क्यासमा भयो भने बाँकी भएको 80% ब्याङ्कमा लाउने, 80% भनेको ब्याङ्कमा लाउने। यो 1 लाखको 80% भनेको 80,000 आउँछ, 80,000 ब्याङ्कमा लगाइदिने। तर यहाँ के भनेर शीर्षक लगाइदिने भन्दाखेरि भाइ अफिस इक्विपमेन्ट किनेको हो नि त, अफिस इक्विपमेन्ट है, अफिस इक्विपमेन्ट किनेको, त्यही भएर अफिस इक्विपमेन्ट शीर्षकमा राखिदिने, बाई अफिस इक्विपमेन्ट भनेर अफिस इक्विपमेन्टको शीर्षकमा राखिदिने है। यो भित्र राख्दाखेरि चाहिँ कारोबारको नाम राख्नुपर्छ। कन्ट्रा इन्ट्री लेख्दाखेरि क्यास र ब्याङ्क लेखिन्छ, अरू बेला जहिले पनि जे कारोबार गरेको त्यसको नाम लेख्नुपर्छ हामीले। अनि वैशाख 10मा बिल भनेको उधार हो, उधार हो नि त, कस्टमरलाई सर्भिस दिएर उधारोमा दिएको भनेछ, उधारोमा दिँदाखेरि त क्यास आएको पनि हुँदैन गएको पनि हुँदैन, त्यही भएर यो चढ्दैन है। यो वैशाख 10को चढ्दैन, वैशाख 10को चढ्दैन, ठिक छ। अब वैशाख 12मा पर्चेस अफिस सप्लाइज रुपिस 45,000, 45,000मा अफिस सप्लाइज किनेको छ। अब किन्दाखेरि त पैसो जान्छ नि त, किन्दाखेरि पैसो गयो भने तपाईँलाई वैशाख 12को पनि क्रेडिटमै राखिदिनुहोस् है, वैशाख 12को पनि क्रेडिटमै राखिदिनुहोस्, by office supplies, office supply भनेर, अफिस सप्लाइज भनेर क्यासमा लगाइदिनुहोस् कति 45,000, 45,000 रुपियाँ गयो। चेकबाट तिरो भनौँ भने ब्याङ्कमा राख्ने हो, नत्र भए जहिले पनि क्यासैबाट तिरेको मान्नुपर्छ। अब वैशाख 14मा भनौँ, वैशाख 14मा रिसिभ रुपिस 1,90,000 भनौँ। अब पछाडि पढ्नै पर्दैन, रिसिभ भन्ने बित्तिकै डेबिटपट्टि राखिहाल्ने, डेबिटपट्टि राखिहाल्ने। 1,90,000 पायो आफ्टर 5% डिस्काउन्ट, 5% डिस्काउन्ट घटाएर 1,90,000 पायो भनेको छ वैशाख 10मा। वैशाख 10मा 1,90,000 पायो भने पछाडि अब सरी वैशाख 10 होइन वैशाख 20 चाहिँ होला हौ, वैशाख सरी वैशाख 14 ल, वैशाख 14 चाहिँ रहेछ। वैशाख 14मा क्यासबाट पाएको छ 1,90,000 पाएको छ र 5% डिस्काउन्ट भनेको छ। यो डिस्काउन्टको एमाउन्ट हामीले 10,000 निकालेको छौँ, डिस्काउन्टको एमाउन्ट हामीले 10,000 निकालेको छौँ अघि जर्नल बनाउँदाखेरि। अब यहाँ शीर्षक चाहिँ के राख्ने भन्दाखेरि कस्टमरबाट पाएको, कस्टमरबाट पाएको र कस्टमरलाई चाहिँ हामीले अकाउन्ट रिसिभेबल भनिन्छ। कस्टमरबाट पाएको टु कस्टमर लेखे पनि भयो, अथवा कस्टमरलाई अर्को शब्दमा अकाउन्ट रिसिभेबल भनिन्छ, त्यही भएर यसलाई टु अकाउन्ट रिसिभेबल भन्दा पनि भयो, to account receivable. Okay, account रिसिभेबलबाट पाएको 1,90,000। पैसा आउने बित्तिकै डेबिटमा, जाने बित्तिकै क्रेडिटमा। अब वैशाख 20मा पेड भनौँ, पेड भन्ने बित्तिकै तिरो क्रेडिटमा राखिहाल्ने, क्रेडिटमा राख्ने, कुन शीर्षकमा राख्ने एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर राख्ने है, क्रेडिटमा राख्ने एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर। वैशाख 20मा by advertisement expenses, by advertisement expenses भनिदिने। हामीले तिरेको छ 10,000, क्यासमा 10,000 राखिदिइहाल्ने है, एडभर्टिजमेन्ट एक्सपेन्सेसमा 10,000 तिर्यो, ठिक छ। अनि वैशाख 25 गतेमा फेरि पेड भनौँ, इलेक्ट्रिसिटीको लागि 2,000 तिर्यो, पेड भन्ने बित्तिकै गयो, गयो भने चाहिँ क्रेडिटमै राखिदिने, क्रेडिटमै राखिदिने, by electricity expenses, electricity expenses भनेर कति लगाइदिने भन्दाखेरि 2,000 रुपियाँ तिरेको छ, 2,000 रुपियाँ तिरेको छ। अर्को पनि फेरि पेडै भनेको छ, 30 गते पनि पेड नै भनेको छ, अफिस सेलेरीमा 50,000 तिरेको छ, तर चेकबाट तिरेको छ, चेकबाट तिरेको भने ब्याङ्कबाट तिरेको, ब्याङ्कको नम्बर राख्ने। पेड भन्ने बित्तिकै क्रेडिट साइडमा राख, पेड भन्ने बित्तिकै वैशाख 30मा पेड भन्ने बित्तिकै क्रेडिट साइडमा राखिदिने, बाई अफिस सेलेरी है, अफिस सेलेरी शीर्षकमा राख्ने। पेड भन्ने बित्तिकै कति हामीले कति तिरेको थियो हेर्नुहोस् त, यहाँ कति तिरेको थियो, कति तिरेको थियो हामीलाई 50,000 रुपियाँ तिरेको थियो, 50,000 रुपियाँ तिरेको थियो, चेकबाट तिरेको थियो, चेकबाट तिरेको छ भने ब्याङ्कमा 50,000 रुपियाँ लगाइदिने, 50,000 रुपियाँ लगाइदिने। ल यति भए पछाडि यहाँ अरू कुनै केही समस्या छ त? केही पनि छैन नि त। यति चाहिँ सजिलो हिसाब त कहाँ आउँछ त हौ, यति चाहिँ सजिलो हिसाब त कहाँ आउँछ त हौ। यो त तपाईँको यसो लो भविष्यमा गरी खाउनु भनेर तपाईँलाई तपाईँका पितृपुर्खाले चाहिँ आशीर्वाद दिएर यस्तो आएको। लु अब तपाईँले अब हिसाब गर्नु पर्यो। ल अब अन्तिममा क्लोज गर्नु पर्यो है। क्लोज गर्दाखेरि डेबिट र क्रेडिटमा कता बढी छ कता कम छ त्यो हेर्ने। To balance BD, ब्यालेन्स बिडी ल्याउने। कति ल्याउने? क्यास कोलममा 2,83,000 थपियो, क्यास कोलममा 2,83,000 थपेको 2,83,000 ल्याउने। ब्याङ्क कोलममा 6,70,000 थपेको छ, 6,70,000 ल्याउने। यहाँसम्म गर्ने मेरा प्रिय मान्छेहरू, प्यारा मान्छेहरू, घरका मान्छेहरू, आफन्त मान्छेहरू है। अब सीमा account receivable and account payable account बनाउनु भनौँ है। अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको अकाउन्ट बनाउनु भनौँ। अब अकाउन्ट बनाउनु भनौँ भने लेजर अकाउन्ट बनाउने, अकाउन्ट बनाउनु भनौँ भने लेजर अकाउन्ट बनाउने। लेजर एकाउन्ट तीन प्रकारका हुन्छन्, मैले भनिरहेको छु। एउटा टी एकाउन्ट बनाउनु भनेको छ, त्यो सिकाइसकिरहेको छु मैले। अर्को जस्ट जहाँनिर एकाउन्ट बनाउँछ, जस्तै राम एकाउन्ट बना भन्छ, श्याम एकाउन्ट बना भन्छ, हरि एकाउन्ट बना भन्छ। त्यो भनेको चाहिँ नर्मल लेजर एकाउन्ट बनाउने। एकाउन्ट बनाउनु भनेको चाहिँ नर्मल लेजर बनाउने। अनि अर्को कन्टिन्युस फर्मेटमा हुन्छ, त्यो हामी फेरि सिक्छौँ है। यो हामी तपाईँलाई अब अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको एकाउन्ट बनाउनु भनेको छ, नर्मल लेजर एकाउन्ट बनाउने। यो भनेको सी नम्बरमा छ मेरो प्यारा प्यारा मान्छेहरू है। ल सी नम्बरमा म के बनाउँदैछु भने, सी नम्बरमा मैले के बनाउँदैछु भने लेजर एकाउन्ट है। लेजर एकाउन्टमा पनि ACCOUNT account RECEIVABLE account receivable account र अकाउन्ट पेबल एकाउन्ट है। अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको एकाउन्ट बनाउँछौँ हामीले, ठिक छ। अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको खाता बनाउँछौँ हामीले है। हजुर हजुर, बिचमा टी बनाउने अनि यता डिआर अनि सिआर, ठ्याक्कै भनिहाल्नुहोस् त, म क्लासमा छु। ए अर्को मोबाइलमा अनि अर्को नम्बरमा आउँदैन नि त। डेट पार्टिकुलर्स, ल क्लास पछाडि म तपाईँसँग कुरा गर्छु है। अनि यहाँ पिआर पोस्टिङ रिफरेन्स पिआर अनि एमाउन्ट। ल डेबिटपट्टि पनि डेट, पार्टिकुलर्स, पोस्टिङ रिफरेन्स र एमाउन्ट यति बनाइदिनुहोस्। अनि यता क्रेडिट साइडमा पनि date particulars, posting reference PR र amount, date particulars, posting reference र एमाउन्ट यसरी बनाउने, ठिक छ। ल अब यति बनाइने, यसरी फर्मेट बनाउने। अब अकाउन्ट रिसिभेबल अकाउन्ट बनाउनु भनेको छ। प्रिय मान्छेहरू जर्नलमा जानुहोस्, तपाईँको जर्नलमा कहाँ कहाँ अकाउन्ट रिसिभेबल छ त्यही त्यही ल्याउनुहोस् मेरो प्रिय मान्छेहरू, घरका मान्छेहरू है। ल हेर्नुहोस् त, पहिलो जर्नलमा अकाउन्ट रिसिभेबल छैन, यहाँबाट आएन। दोस्रोमा पनि छैन, आएन। तेस्रोमा पनि छैन, आएन, छँदै छैन त, अब आउँदै आउँदैन होला पनि नभन्ने। फेरि हेरौँ चौथोमा के छ, चौथोमा यहाँ पनि छैन। अकाउन्ट रिसिभेबल कहाँ छ, यहाँ पनि छैन। अकाउन्ट रिसिभेबल भनेको वैशाख 10 मा रहेछ। वैशाख 10 मा account receivable account debit to service revenue रहेछ। अब अकाउन्ट रिसिभेबल है, अकाउन्ट रिसिभेबलको खाता हेर्दैछौँ हामीले। वैशाख 10 मा अकाउन्ट रिसिभेबल डेबिट साइडमा छ, डेबिट साइडमा 2 लाख रुपियाँ छ है। डेबिट साइडमा 2 लाख रुपियाँ छ वैशाख 10 मा। वैशाख 10 मा हामीले अकाउन्ट रिसिभेबलकै खाता बनाउँछौँ, हामीले अकाउन्ट रिसिभेबल खोज्दैछौँ। अकाउन्ट रिसिभेबल वैशाख 10 मा आयो। वैशाख 10 मा डेबिट कि क्रेडिटमा आयो भन्दाखेरि डेबिट साइडमा आयो 2 लाख रुपियाँ। डेबिट साइडमा 2 लाख रुपियाँ आयो भने तपाईँले यो अकाउन्ट रिसिभेबल एकाउन्ट गर्दाखेरि पनि तपाईँले यहाँ वैशाख 10 बनाइदिने। अनि अकाउन्ट रिसिभेबल खाता बनाएको वैशाख 10 मा अकाउन्ट रिसिभेबल डेबिट साइडमा 2 लाख थियो, त्यही भएर एमाउन्टमा 2 लाख लेख्नुहोस्। एमाउन्टमा 2 लाख लेखियो भने अब अकाउन्ट रिसिभेबल डेबिटपट्टि थियो, त्यही भएर डेबिटमा ल्याएर राखेको। तर यहाँ राख्ने बेलामा चाहिँ हामी अकाउन्ट रिसिभेबलको जुनको खाता बनाए त्यो भित्र त्यसको खाताभित्र मुनि पार्टिकुलर्समा त्यसकै नाम लेख्न पाइँदैन। अकाउन्ट रिसिभेबलको खाता बनाएको भने यो भित्र अकाउन्ट रिसिभेबल भन्न पाइँदैन। त्यही भएर अकाउन्ट रिसिभेबल डेबिटमा थियो, त्यही भएर डेबिटपट्टि नै ल्याएको। हामीले बनाउँदै गरेको खाता जर्नलको जुन साइडमा छ त्यही साइडमै राख्न चाहिँ, तर नाम लेख्ने बेलामा चाहिँ अर्को साइडको आइटम लगाइदिने। फेरि डेबिटमा बनाउँदैछौँ भने अर्को साइड क्रेडिटपट्टि जे नाम छ त्यही राख्दिने। क्रेडिटपट्टि हामीले जर्नलको क्रेडिटपट्टि सर्भिस रेभिन्यू थियो, SERVICE service revenue, service revenue थियो, सर्भिस रेभिन्यूलाई राखिदिने, ठिक छ। हामीले अकाउन्ट रिसिभेबल एकाउन्ट बनाएको र हामीलाई जर्नलको वैशाख 10 मा अकाउन्ट रिसिभेबलपट्टि डेबिटपट्टि थियो र हामीले अकाउन्ट रिसिभेबललाई त्यो 2 लाख रुपियाँ लेजरको पनि डेबिटमै राख्यौँ, तर हामीले अकाउन्ट रिसिभेबल लेख्दाखेरि पार्टिकुलर्समा त्यसकै नाम लेख्न पाइँदैन, अरू नाम लेख्नुपर्ने हुन्छ। लेख्ने बेलामा चाहिँ हामीले अर्को साइडपट्टि सर्भिस रेभिन्यू छ, त्यही भएर अर्को साइडपट्टिको राख्ने। अब अरू अकाउन्ट रिसिभेबल कहाँ छ? अर्को अकाउन्ट रिसिभेबल यहाँ छ, वैशाख 14मा छ, क्रेडिट साइडमा छ। वैशाख 14मा क्रेडिट साइडमा छ, अकाउन्ट रिसिभेबल क्रेडिट साइडमा छ 2 लाख। अब लगेर क्रेडिट साइडमा राखिदिने 2 लाख। तर 2 लाख भनेको थियो 1,90,000 र 10,000 जोडेर, यो 1,90,000 र 10 जोडेर 2 लाख आएको हुन्छ नि। तपाईँले राख्न चाहिँ 2 लाखै राखिदिने। एकाउन्ट रिसिभेबल क्रेडिट साइडमा थियो वैशाख 14मा, वैशाख 14मा अकाउन्ट रिसिभेबल क्रेडिट साइडमा थियो, क्रेडिट साइडमा 2 लाख थियो। 2 लाख हुँदाखेरि 1,90,000, सरी 1,90,000 र 1,90,000 र 10,000, यो दुईवटा जोडेर 2 लाख आएको थियो नि त। अकाउन्ट रिसिभेबलको पैसा भनेको त 1,90,000 र 10,000 जोडेर आएको थियो। अब हौ त्यही 1,90,000 र 10 राख्दिनँ नि, राख्दाखेरि चाहिँ के राख्ने भन्दाखेरि क्यासको ठाउँमा तपाईँलाई 1,90,000 थियो र डिस्काउन्टको ठाउँमा तपाईँले डिस्काउन्टको ठाउँमा बाई डिस्काउन्टको ठाउँमा तपाईँले डिस्काउन्टको ठाउँमा 10,000 थियो। बुझ्नुभयो नि? मैले तपाईँलाई के भनेको छु भन्दाखेरि हामीले अकाउन्ट रिसिभेबल क्रेडिटमा 2 लाख भएर हामीले एमाउन्ट चाहिँ 2 लाख रुपियाँ लगाइयो, क्रेडिटमा थियो त्यही भएर क्रेडिट साइडमा राखियो। तर लेख्ने बेलामा आइटम चाहिँ डेबिटपट्टिको लेख्नुपर्छ क्या, नाम चाहिँ अर्कोपट्टिको लेख्नुपर्छ है, नाम चाहिँ अर्कोपट्टिको लेख्नुपर्छ। यति भयो 1,90,000 र 10 यसरी आयो, गर्दाखेरि 2 लाख भयो, यसरी भएको है। अब तपाईँले जर्नलमा फेरि जानुहोस्, यहाँसम्म त भयो। अरू कतै अकाउन्ट रिसिभेबल योभन्दा मुनि पनि कतै छ भने लगाइदिने, योभन्दा मुनि पनि कतै अकाउन्ट रिसिभेबल छ भने लगाइदिने। तर प्रिय कृपया मेरा प्यारा मान्छेहरू, अरू हामीलाई दिएको छैन अकाउन्ट रिसिभेबलको पैसो, दिएको छैन भने क्लोज गरिदिने। डेबिट र क्रेडिट गर्ने हिसाब गर्ने कता बढी हुन्छ, यता 2 लाख आयो भने हाम्रो अर्कापट्टि पनि 2 लाख नै आयो, बराबरी आयो भने 2 1 2 1 2 3 1 10 100 हजार 100 हजार 10 हजार लाख 2 लाखै आयो है, 2 लाख आयो। डेबिट र क्रेडिटमा 2 लाख बराबरी आयो भने अब यस्तो बेलामा ब्यालेन्स बिडी र सिडी आउँदैन, ब्यालेन्स बिडी सिडी भनेको निल हुन्छ, ब्यालेन्स बिडी सिडी केही पनि आउँदैन। अकाउन्ट रिसिभेबलको डेबिट र क्रेडिट बराबरी भयो भने ब्यालेन्स बिडी सिडी निल हो। ल नर्मल फर्मेट चाहिँ है, मैले टी एकाउन्ट त बनाउन सिकाएको थियो, नर्मल फर्मेट चाहिँ यसरी राख्नुपर्छ, त्यसको पार्टिकलभित्र ट्रान्जेक्सनको नाम पनि राख्नुपर्छ होइन। ल ट्रान्जेक्सनको नाम राख्ने तरिका सिकाइहालेँ, डेबिट र क्रेडिटमा कसरी ल्याउने त मैले सबै सिकाइहालेँ। अब फेरि डेबिटमा ल्याउने र क्रेडिटमा ल्याउने तरिका, पैसा राख्ने तरिका चाहिँ टी एकाउन्टको जस्तै हो। हामीले जुन एकाउन्ट बनाउँदैछौँ त्यो जर्नलमा खोज्ने, जर्नलमा जुन साइडमा छ त्यो एकाउन्ट त्यही साइडमै राख्ने, राख्न चाहिँ तर राख्दाखेरि चाहिँ नाम चाहिँ अर्को साइडको राख्दैन, त्यति मात्रै फरक हो। जस्ट जर्नलमा जुन साइडमा छ हामीले खोज्दै गरेको एकाउन्ट लेजरको पनि त्यही साइडमा राख्ने, तर जस्ट तपाईँले नाम चाहिँ अर्को साइडको राख्ने, त्यति हो। अब तपाईँलाई यही सी नम्बरमा तपाईँले अकाउन्ट पेबल एकाउन्ट बनाउने है। अकाउन्ट पेबल छैन अरे, के भन्नुहुन्छ हौ? अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको बनाउनु भनेको छ, क्वेसनमा अकाउन्ट पेबलै छैन। ल अब हेर्नु त के रहेछ यहाँ, तिम्रै लागि हो भने ज्यानै लिदिउँला। यो वैशाख 1 गते पनि छैन, अकाउन्ट पेबल कहीँ छ छैन, वैशाख 2 मा पनि छैन, वैशाख 5 मा पनि छैन, वैशाख 8 मा पनि छैन। त्यसै गरी हामी हेर्दै जाउँ, हेर्दै जाउँ, पढ्दै जाउँ, सुन्दै जाउँ। वैशाख 10 मा पनि अकाउन्ट पेबल भन्ने भान्जो छैन, 12 मा त झन् छँदै छैन। त्यसै गरी मैले हेर्दै लगेँ, हेर्दै लाँदाखेरि वैशाख 14 मा पनि अकाउन्ट पेबल भन्ने भान्जो चाहिँ छैन, वैशाख 20 मा पनि छैन, 25 मा पनि छैन रहेछ। त्यसै गरी अन्तिममा ट्रान्जेक्सन वैशाख 30 गते पनि छैन रहेछ। यसको मतलब हाम्रो जर्नलमा, हामीले क्वेसनमा दिएको जर्नलमा कहीँ पनि हाम्रो जर्नलमा अकाउन्ट पेबल भन्ने चाहिँ रहिन रहेछ। अब जर्नलमा कहीँ पनि छैन भने त्यसको लेजर पनि बनाउनु पर्दैन। अब मैले त सोचेँ कतै अकाउन्ट पेबल पनि थियो होला भन्ने सोचेको कारणले गर्दाखेरि अकाउन्ट पेबलको फर्मेट फुत्तै बनाइहाले, तर छैन भने यो चढ्दै चढ्दै नै फर्मेटकै आवश्यक पर्दैन। तपाईँले बनाइहाल्नु भयो भने, इक्जाममा बनाइहाल्नु भयो भने यसलाई नकटाउने, किन केट्नु किन काट्नु र बल्ल बल्ल दुःख गरेर बनाएको फर्मेट छ। नो ट्रान्जेक्सन, नो ट्रान्जेक्सन भनिदिने। यति भनेपछि नि मास्टरले बुझिहाल्नुहुन्छ।
केटो त बाठो रहेछ, यदि तपाईँ छोरी मान्छे भने केटी बाठै रहेछ भन्नुहुन्छ। लु ल अकाउन्ट पेबल पनि सकियो है, ल अकाउन्ट पेबल पनि सकियो। अब यति भइसके पछाडि है हामीले कहाँसम्म गयौँ? 15 मार्क्सको क्वेसनमा जर्नल इन्ट्रीको 5 मार्क्स पनि गोजीमै आयो, ट्रिपल कोलमको 4 मार्क्स पनि गोजीमै आयो, अकाउन्ट पेबल र अकाउन्ट रिसिभेबलको 4 मार्क्स पनि गोजीमै आयो। भने पछाडि हाम्रो कति आयो? 5 4 9 9 4 13 मार्क्स आयो। अब 2 मार्क्स मात्रै बाँकी छ। 2 मार्क्स भन्ने ट्रायल ब्यालेन्सको सानो कोठो एउटा डल्लो बनाउने त हो नि, एउटा बट्टा बनाइदिनुहोस्, बट्टामा भएको कुरालाई डेबिट र क्रेडिट मिलाएर हालिदिनुहोस्। त्यो बट्टाको अन्तिममा डेबिट र क्रेडिटको टोटल बराबरी आयो भने यो बट्टो पनि मिलो, ट्रायल ब्यालेन्सको बट्टो मिलो भने सबै हिसाब मिलेको प्रमाणित हुन्छ। वैज्ञानिक विधि हो यो, मैले भनेको छु। ल अब डेबिट र क्रेडिट लेखे पछाडि यो भित्र अब ट्रान्जेक्सन, हाम्रो क्वेसनमा हामीलाई जतिवटा शीर्षकको ट्रान्जेक्सन दिएको छ ती सबै शीर्षकहरू यहाँ लेख्ने हो है। हाम्रो क्वेसनमा जतिवटा शीर्षकको ट्रान्जेक्सन दिएको छ ती सबै कुराहरू यहाँ लेख्ने हो। लेख्दाखेरि कहाँबाट सुरु गर्ने भने पहिला ट्रिपल कोलममा जे जे एकाउन्टको बनाइयो पहिला ट्रिपल कोलममा हेर्ने। हाम्रो ट्रिपल कोलमलाई हेर्नुहोस् त, ट्रिपल कोलममा क्यास, ब्याङ्क र डिस्काउन्टको ट्रान्जेक्सन बनाएको हुन्छ, क्यास, ब्याङ्क र डिस्काउन्टको कारोबार गरेको हुन्छ। यो भित्र चाहिँ क्वेसनमा जतिवटा जर्नलमा क्यास, ब्याङ्क र डिस्काउन्ट छ ती सबै कुरा यहाँ समावेश भइसकेको हुन्छ। त्यही भएर तपाईँलाई ट्रायल ब्यालेन्स बनाउँदा सबैभन्दा पहिला ट्रिपल कोलममा भएको क्यास, ब्याङ्क र डिस्काउन्ट राख्नुहोस् है, क्यास, ब्याङ्क र डिस्काउन्ट राख्नुहोस्। यो पार्टिकुलर भन्ने साइडमा चाहिँ क्यास भन्नुहोस्, ब्याङ्क भन्नुहोस् र यहाँ डिस्काउन्ट भन्नुहोस्। यति लगाइसके पछाडि तपाईँले के भने मैले तपाईँलाई त्यही भने, त्यो भनेको के हो भनेको त्यो भनेको त्यही हो। त्यसलाई नेपालीमा के भनिन्छ? त्यसलाई नेपालीमा पनि त्यही नै भनिन्छ। पहिला ट्रिपल कोलमबाट क्यास, ब्याङ्क र डिस्काउन्टको ब्यालेन्स ल्याउनु। ब्यालेन्स ल्याउँदा कुन ब्यालेन्स ल्याउनु? यी भित्र त विभिन्न खजाना खजानी छन्, यो भित्रका नल्याउनु। यो ट्रिपल कोलमको अन्तिममा, सबैभन्दा अन्तिममा हेर्नुहोस्, तपाईँलाई ब्यालेन्स बिडी कुन साइडमा छ, बिइडी भएको हेर्नुहोस् है। फेरि ब्यालेन्स सिडी पनि हुन्छ। भरे मैले पढाउँदा सरले त बिडी र सिडी भनेको सरको जिब्रो चिप्लेर एउटै आएको थियो भनेर फेरि सिडीपट्टि हेर्नु होला, सिडीपट्टि होइन, बिडी कुन साइडमा छ? बिडी भनेको डेबिटपट्टि छ, बिडी टोटलभन्दा मुनि हुन्छ, डेबिटपट्टि छ। यहाँ क्यासको बिडी जति छ 2,83,000, ब्याङ्कको बिडी कति छ 6,70,000। क्यास र ब्याङ्कको बिडी रकम निकाल्ने है, 2,83,000, क्यासको 2,83,000, डेबिटपट्टि छ, बिडी डेबिटपट्टि छ, त्यही भएर डेबिटै लगाइदिने। क्यास ब्यालेन्सको डेबिटपट्टि 2,83,000 छ बिडी, 2,83,000 लाउने। ब्याङ्कमा 6,70,000 छ, 6,70,000 छ, त्यति लाउने। म्यानेजमेन्ट पढ्नुको फाइदा के हो भने तपाईँको ब्याङ्कमा पैसै नभए पनि, ब्याङ्कमा खातै नखोले पनि 6,70,000 छ भन्न पाइन्छ। राति हुँदी चाहिँ पढेर हिसाब गर्ने बानीले बोलेर हिसाब गर्ने मान्छेले हिसाब नगर्नु। फेरि ब्याङ्कमा 6,70,000, क्यासमा 2,83,000 भनौँ भने सिरानीमा राखेको रहेछ, क्यास लिन आउँछु भन्न चोरले लग्ला, पैसै मात्रै लगे त हुन्छ, तपाईँलाई मान्छे उठाएर लग्ला, दुब्लो पातलो मान्छेले चाहिँ ख्याल गर्नु होला। ल अब क्यास र ब्याङ्कको ब्यालेन्स लगाइसके पछाडि तपाईँले के गर्ने भन्दाखेरि त डिस्काउन्टको लाउनुपर्छ। र डिस्काउन्टको चाहिँ ब्यालेन्स बिडी हुँदैन भन्ने कुरा मैले भनिसकेको छु। डिस्काउन्ट चाहिँ डेबिटमा भएको डेबिटमै लाउने, क्रेडिटमा भएको क्रेडिटमै लाउने। हामीलाई यो क्वेसनमा चाहिँ डिस्काउन्ट क्रेडिटमा रहेन रहेछ, डेबिटमा मात्रै रहेछ 10,000, डेबिटपट्टि लगाइदिनुहोस्। ल डेबिटमै डिस्काउन्ट 10,000 छ, 10,000 डेबिटमा लगाइदिनुहोस्। यदि क्रेडिटमा डिस्काउन्ट थियो भने क्रेडिटमा पनि लगाइने गरिन्थ्यो है। अब तपाईँलाई पहिला ट्रिपल कोलमबाट क्यास, ब्याङ्क र डिस्काउन्टको ब्यालेन्स लगाइसके पछाडि अब अरू के लेजर एकाउन्ट बनायो भने लेजर एकाउन्टमा जाने, कि त टी एकाउन्ट बनाइछ, लेजर एकाउन्टमा टी एकाउन्ट बनाएको छ भने टी एकाउन्टको ब्यालेन्स बिडी हेर्ने, अथवा नर्मल लेजर एकाउन्ट बनाएको छ भने नर्मल लेजरको फर्मेटमा हेर्ने। नर्मल लेजरमा अकाउन्ट रिसिभेबल भन्यो, अकाउन्ट रिसिभेबलको पनि ब्यालेन्स बिडी छैन, निल छ, र अकाउन्ट पेबलको पनि ब्यालेन्स, अकाउन्ट पेबलमा त ट्रान्जेक्सन नै छैन, यसको पनि निल छ। यहाँ अकाउन्ट रिसिभेबल तलतिर लगाइदिनुहोस् अकाउन्ट पेबल, अकाउन्ट पेबल। ल अनि पैसा चाहिँ ड्यास ड्यास लगाइदिनुहोस्। अब यति भए पछाडि यो शीर्षक दोहोरिने सम्भावना हुँदैन है, दोहोरिने सम्भावना हुँदैन। हेर कसैले त ट्रायल ब्यालेन्सको अन्तिमको एन्सर निकालिसक्नु भएछ, कति बाठा कति ट्यालेन्ट हुनुहुन्छ भने तपाईँहरू। ल अब हेर्ने, अब मैले जम्मा हामीले cash, bank, discount, account receivable, account payable पाँचवटा कुराको सबै हामी चढाइसक्यौँ लेजरमा। त्यो बाहेक अरू शीर्षकको कुरा लाउने, पाँचवटा कुरा भइहाल्यो, बाँकी भएको अरू शीर्षक लाउने। अब हेर्नुहोस् त जर्नल सुरुदेखि पहिलोमा क्यास टु सेयर क्यापिटल थियो, क्यास त हामीले चढाइसक्यौँ, ट्रिपल कोलम क्यास बुकबाट क्यासको ब्यालेन्स ल्याइसक्यौँ। अब हाम्रो सेयर क्यापिटल क्रेडिट साइडमा छ 10 लाख। अब सेयर क्यापिटल क्रेडिट साइडमा 10 लाख छ भने अब यहाँ नयाँ शीर्षक लगाइदिने, सेयर क्यापिटल भनिदिने। सेयर क्यापिटल भनेर तपाईँले 10 लाख रुपियाँ, ए डेबिटमा त नहाल्न केटा, किनभने क्रेडिटमा छ, क्रेडिटमै हाल, जता छ त्यतै लगा, 10 लाख रुपियाँ लगा। ल सेयर क्यापिटलमा 10 लाख रुपियाँ लगाइयो। यति लगाइसके पछाडि अर्को यो सकियो। वैशाख 2 मा ब्याङ्क डेबिटमा छ, क्यास क्रेडिटमा छ, ब्याङ्क र क्यास चढाइसकेका छ, ट्रायल ब्यालेन्समा ब्याङ्क र क्यासको शीर्षक चढाइसकेका छ। अघि हामीले नचढाएको ट्रायल ब्यालेन्समा नचढाएको शीर्षक मात्रै लाने जर्नलबाट चाहिँ, चढाएको शीर्षक चढाइसक्यो ट्रायल ब्यालेन्स र ट्रिपल कोलमबाट, त्यहाँ ट्रायल ब्यालेन्स र लेजर एकाउन्ट र ट्रिपल कोलमबाट चढाउने कुरा चढाइसक्यो, त्यो दुईटाबाट नचढाएका कुराहरू चाहिँ जर्नलबाट लाने। अब जर्नल 3 मा एडभान्स रेन्ट टु क्यास छ, क्यास त चढाइसक्यो तर एडभान्स रेन्ट लगाइदिने, डेबिटमा छ डेबिटमै लगाइदिनुहोस्। एडभान्स रेन्ट डेबिटमा 30,000 छ, एडभान्स रेन्ट भनिदिनुहोस्। एडभान्स रेन्ट तपाईँलाई डेबिटमा 30,000 छ, 30,000 लगाइदिनुहोस्। फेरि झुक्केर 29,000 लगाइदिन्छु है, 1,000 चाहिँ मलाई डिस्काउन्ट भनेर लाउनु होला नि, फेरि त्यसो बाटो हुन पाइँदैन, क्वेसनभन्दा बढी बाटो हुन पाइँदैन, जति छ त्यति लाउनु पर्ने हुन्छ है। ल फेरि 30,000मा तपाईँ कतिले चाहिँ जिस्किने बानी होला, अनि यो शून्यको त कामै हुँदैन भनेर एउटा शून्य चाहिँ अरूलाई सापटिदिएर 3,000 मात्रै लाउनु होला, त्यसरी सापटिदिन पनि पाइँदैन, जति छ त्यति लाउनुपर्छ। ल अब वैशाख 8मा जानुहोस्, office equipment account debit to cash र टु ब्याङ्क छ, क्यास र ब्याङ्क त लगाइसक्या हो, अफिस इक्विपमेन्ट लाउन बाँकी छ। अफिस इक्विपमेन्ट 1 लाख भनेर, अफिस इक्विपमेन्ट भनेर 1 लाख डेबिटमा छ, अफिस इक्विपमेन्ट भनेर डेबिटमा 1 लाख लगाइदिने, अफिस इक्विपमेन्ट भनेर डेबिटमा 1 लाख रुपियाँ लगाइदिने, 1 लाख रुपियाँ लगाइदिने। यति लगाइसके पछाडि अरू के लाउने त भन्दाखेरि अरू भनेको तपाईँलाई अर्को वैशाख 10मा account receivable to service revenue भनेको छ। यो अकाउन्ट रिसिभेबल टु सर्भिस रेभिन्यूमा अकाउन्ट रिसिभेबल चढाइसकेको छ, अकाउन्ट रिसिभेबल भन्ने भान्जो चढाइसकेको छ, त्यही भएर यसलाई नचढाउने। सर्भिस रेभिन्यू चाहिँ चढाउन बाँकी छ 2 लाख रुपियाँ, सर्भिस रेभिन्यू चाहिँ चढाउने है। ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ नयाँ नयाँ शीर्षक, सबै शीर्षक जतिवटा शीर्षकमा कारोबार भएको छ त्यो सबै शीर्षक लगाइदिने, कारोबारका शीर्षक जति लगाइदिने। सर्भिस रेभिन्यू भनिदिने, सर्भिस रेभिन्यू भनेर 2 लाख रुपियाँ क्रेडिट साइडमा छ, क्रेडिटमै लगाइदिने है त। अनि अर्को अफिस सप्लाइज टु क्यास छ, क्यास त चढाइसक्यो, अफिस सप्लाइज भनेर डेबिटमा 45,000 लगाइदिने। अफिस सप्लाइज भनेर अफिस सप्लाइज डेबिटमा 45,000 लगाइदिने। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, हामी हाँस्छौँ अनि हँसाउँछौँ, नाच्छौँ पनि नचाउँछौँ पनि, चिल्याक्स पारामा हामी विद्यार्थीलाई पढाउँछौँ। पढाउँदा पढाउँदै कोही बेला नेट जान सक्छ, कोही बेला पानी परेर लाइन जान सक्छ, लाइन गयो भने लाइन गयो भनिदिन्छौँ। ल हेर्नुहोस् है, account receivable to service revenue, office supplies to cash यहाँसम्म भयो। अर्को 14मा cash account debit, discount account debit to account receivable छ, क्यास पनि भयो, डिस्काउन्ट पनि भयो, अकाउन्ट रिसिभेबल पनि भइसक्यो, चढिसक्यो, लाउनु परेन। अब 20मा advertisement account debit to cash छ, क्यास त चढाइसक्यो, एडभर्टिजमेन्ट भनेर डेबिटमा 10,000 लगाइदिने, एडभर्टाइजमेन्ट भनेर डेबिटमा 10,000। ल तिमी बिना बिताएका दिनहरू मेरो आँखामा ढल्दैन। ल अब वैशाख 25मा इलेक्ट्रिसिटी टु क्यास छ, क्यास चढाइसक्यो, इलेक्ट्रिसिटी एक्सपेन्सेस डेबिटमा 2,000 लाउने, इलेक्ट्रिसिटी एक्सपेन्सेस डेबिटमा 2,000 लाउने, इलेक्ट्रिसिटी एक्सपेन्सेस डेबिटमा 2,000।
अब तपाईँले बुझ्नै पर्ने कुरो के हो भने अन्तिममा अफिस सेलेरी टु ब्याङ्क छ, ब्याङ्क चढाइसक्यो, अब अफिस सेलेरी लाउने है। अफिस सेलेरी 50,000 रुपियाँ छ, अफिस सेलेरी भनिदिने। यति सजिलो हिसाब 15 मार्क्समा छ, गोजीमै छ तपाईँको, यो गोजीमै छ। गोजीबाट अरूलाई नदिनु होला, हात लाउन नदिनु होला, चोरला नगलान चेन लगाएर राख्नु होला। 50,000 होइन। ल अब जोड्नुहोस् तपाईँले, सबै कुरा चढाइसक्यो, डेबिट र क्रेडिटको टोटल जोड्नुहोस् न कति आउँछ, 12 1 2 1 2 12 लाख छ है। तपाईँको डेबिटमा पनि 12 लाख छ, क्रेडिटमा पनि 12 लाख छ, हुन्छ नि। जे भए पनि 12 लाख छ भन्न त पाइयो नि त, भए पनि नभए पनि, गोजीमा भए पनि नभए पनि 12 लाख छ भन्न पाइयो। ए मान्छेले सुन्दा पनि धनी मनी नै रहेछ हौ केटो, जहिले पनि 12 लाख र 50 लाख भन्छ, करोडको कुरा गर्छ भन्छन् होइन। तपाईँको यस्तो कारोबार सुनेर तपाईँको वल्लो कोठामा बस्नु छ भने पल्लो कोठामा चाहिँ होइन, ल त्यो कुरा छोडिदिउँ अब त्यस्तो है, ल पाइयो। ल भरे तपाईँले यसरी मजाले रातभरि हिसाब गर्दाखेरि बोलेरै गर्नुभयो भने त्यत्तिकै वल्लो कोठा पल्लो कोठा लप पनि पर्न सक्छ। ए पल्लो कोठामा त 12 लाख र 13 लाख मात्रै भन्छन् यार, सजिलो पो छ कि क्या भनेर लप पर्ला। त्यही भएर नबोलिकन गर्ने हिसाबहरू है त। ल ल अब यो पनि सकियो। 2079 को मैले पुरै सकाएँ है, 2079 भन्ने कुरो मैले पुरै सकाएँ। अब गर्दाखेरि जर्नल जाने पछाडि बाँकी सबै जानिहालिन्छ भन्ने मेरो मान्यता हो, ठिक छ। ल अब यसको सरसर हेर्ने, भिडियो रेकर्ड अहिले टिप्नेले अहिले टिप्ने, नत्र भए ढिलो हुनेले भिडियो रेकर्ड हेर्दै पनि गर्ने। तिम्रो नाकको फुली ए मेरी ठुल्ली, ल हेर्नुहोस् है, 2078 सालमा the financial transaction of the trader भनेको छ, जर्नल इन्ट्री बनाउनु भनेको छ, ट्रिपल कोलम क्यास बुक बनाउनु भनेको छ, लेजर एकाउन्ट अफ डेप्टर्स र क्रेडिटर्सको लेजर एकाउन्ट बनाउनु भनेको छ र ट्रायल ब्यालेन्स बनाउनु भनेको छ, चारवटा कुरा बनाउनु भनेको छ। अब म पहिला जर्नलमा जान्छु, ए नम्बरको जर्नलमा है। ए नम्बरको जर्नलमा के भनौँ ल, स्टार्टेड बिजनेस विथ क्यास 3 लाख र ब्याङ्क ब्यालेन्स 1 लाख। क्यास 3 लाख र ब्याङ्क ब्यालेन्स 1 लाखले बिजनेस स्टार्ट गर्यो अरे। यसको जर्नल बनाउँदाखेरि के हुन्छ, cash account DR, bank account पनि डिआर। बिजनेस स्टार्ट हुँदाखेरि बिजनेसमा जे जे आयो त्यसलाई हामी डेबिट गरिन्छ र टु भनेर टु क्यापिटल एकाउन्ट गरिन्छ, टु क्यापिटल एकाउन्ट गरिन्छ। कति, यो 3 लाख, यो 1 लाख 4 लाख, अनि तल क्यापिटलमा 4 लाख, यसरी लगाइदिने है त, यसरी लगाइदिने, ठिक छ। ल है त। अनि अर्को डिपोजिट इन्टु ब्याङ्क भनेको छ, यसको जर्नल भनेको bank account debit to cash गरिदिने है, bank account debit to cash गरिदिने, ब्याङ्क टु क्यास गरिदिने, ठिक छ। अर्को purchase merchandise goods on account, उधारोमा मर्चेन्डाइज गुड्स किन्यो अरे, उधारोमा मर्चेन्डाइज गुड्स किन्यो भने यसको जर्नल के हुन्छ हामीलाई, purchase account debit to account payable, purchase account debit to account payable हुन्छ है, purchase account debit to account payable हुन्छ, ठिक छ। पर्चेसलाई डिआर, पर्चेसलाई डिआर हुन्छ यो मर्चेन्डाइज गुड्स किन्दाखेरि, अनि टु अकाउन्ट पेबल गरिदिने। नोटमा लेखिहाल्नुहोस् है, purchase account debit to account payable. अब इडीमा sold merchandise goods on account, यो पनि उधारोमै बिक्री गर्यो अरे, उधारोमै बिक्री गर्यो अरे, बिक्री गर्यो भने हामीलाई account receivable account debit to sales account, account receivable account debit to sales account हुन्छ डीको, account receivable account debit to sales account हुन्छ। आफै गर्ने म भनिदिँदै जान्छु। अर्को तपाईँलाई के दिएको छ, इमा receive a cheque from debtors, डेप्टर्सबाट check पाइयो अरे 1,42,500 आफ्टर 5% डिस्काउन्ट भनेको छ। अनि the cheque was immediate, the cheque was bank immediately भनेको छ, त्यसलाई तत्काल ब्याङ्कमा लगेर राखौँ भनेको छ। अब कस्टमरबाट चेक पाएर चेक पाउने बित्तिकै हामीले ब्याङ्कमा लगेर जम्मा गऱ्यो भने चाहिँ चेकबाट पाएको पैसा कहाँ गयो, ब्याङ्कमा जम्मा भयो भने चाहिँ ब्याङ्कमा जम्मा भयो भने ब्याङ्क खाता बढौँ, bank account DR, bank account debit गरिदिने, चेकबाट पाएको पैसा ब्याङ्कमा राखिदिने, यो भनेको 1,42,500 गरिदिने। यहाँ डिस्काउन्टको कुरा गरेको छ, ब्याङ्क जता क्यास र ब्याङ्क जता हुन्छ डिस्काउन्ट पनि त्यतै हुन्छ, डिस्काउन्ट पनि डिआरमा राखिदिने। कोबाट पाएको छ, त्यो कस्टमरबाट पाएको छ, डेप्टर्सबाट पाएको छ। डेप्टर्सलाई तपाईँले डेप्टर्स भने पनि भयो, अकाउन्ट रिसिभेबल भने पनि भयो, डेप्टर्स र अकाउन्ट रिसिभेबल एउटै हो, डेप्टर्स र अकाउन्ट रिसिभेबल एउटै हो, डेप्टर्स र अकाउन्ट रिसिभेबल एउटै हो भने तपाईँले डेप्टर्स र अकाउन्ट रिसिभेबल एउटै हो भने तपाईँले हाम्रो के गरिदिने, डेप्टर्सको ठाउँमा अकाउन्ट रिसिभेबल नै लेख्ने, किनभने हामीले डी नम्बरमा उधारोमा सामान बिक्री गर्दाखेरि अकाउन्ट रिसिभेबल लेखेको छौँ, उधारोमा बिक्री गर्दा अकाउन्ट रिसिभेबल लेखेको छौँ भने डेप्टर्सलाई अकाउन्ट रिसिभेबल नै भनिदिने, टु अकाउन्ट रिसिभेबल, अनि ब्राकेटमा डेप्टर्स पनि लेख्नुहोस् न। अब पैसा कसरी लाउने भन्ने कुरामा चाहिँ, पैसा कसरी लाउने, यसको पैसा कसरी लाउने भन्ने सवालमा चाहिँ कसरी गर्ने भन्दाखेरि हामीलाई यो 1,42,500 यति नै छँदैछ। अब यो 5% डिस्काउन्ट कटाएर 1,42,500 पाएको थियो भने डिस्काउन्ट 5% हो, यो 1,42,500 भन्ने पैसा चाहिँ 95% हो, किनभने जम्मा 100% पैसामा 5% डिस्काउन्ट कटाएर बाँकी भएको पैसा पाएको भने 100मा 5 डिस्काउन्ट कट्यो, बाँकी भएर चेकबाट पाएको पैसा चाहिँ 95% हो। अब 95% पैसा चाहिँ 1,42,500 हो भने हामीले कति पर्सेन्ट पैसा निकाल्नु पर्नेछ, हामीले निकाल्नु पर्नेछ यो डिस्काउन्टको 5%, यसको 100%। डिस्काउन्टको 5% भनेको 1,42,500, 1,42,500 चाहिँ यो 95% हो भने यसलाई 95ले भाग गरिदिने, इन्टु 5ले मल्टिप्लाई गरिदिने, जति आउँछ डिस्काउन्टमा राखिदिने र अकाउन्ट रिसिभेबलमा कसरी राखिदिने, 1,42,500 चाहिँ 95% हो भने यसलाई 95ले भाग गरिदिने, यो 100% हो, 100ले मल्टिप्लाई गरिदिने, जति आउँछ त्यो अकाउन्ट रिसिभेबलमा राखिदिने। ओके, गरिहाल्नुहुन्छ, ठिक छ, यसरी गरिदिने सकिन्छ नि। अब तपाईँलाई याफमा जाउँ त, याफमा के भन्यो क्वेसनले, याफमा जाउँ त, याफमा है paid 35,000 to creditors by issuing a cheque. चेकबाट चाहिँ हामीले क्रेडिटर्सलाई, 45,000 तिर्यो अरे। चेकबाट चाहिँ है, चेकबाट चाहिँ हामीले क्रेडिटर्सलाई 45,000 तिर्यो अरे। चेकबाट चाहिँ हामीले क्रेडिटर्सलाई 45,000 रुपियाँ तिर्यो अरे। आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट, 10% डिस्काउन्ट घटाएर तिर्यो अरे, 10% डिस्काउन्ट घटाएर तिर्यो अरे। तिर्दाखेरि क्रेडिटर्सलाई तिरेको थियो भने तपाईँलाई क्रेडिटर्स एकाउन्ट डेबिट है, क्रेडिटर्सलाई तिर्यो भने क्रेडिटर्सले पैसा पाउँछ, क्रेडिटर्स एकाउन्ट डेबिट। यसको जर्नल बनाउँदाखेरि हाम्रो के हुन्छ, क्रेडिटर्स अकाउन्ट डिआर गरिदिने। चेकबाट तिरेको भने to bank, to bank to discount. चेकबाट कति तिरेको, Paid 45,000 to creditors by issuing a cheque after deduction of 10% discount. 10% discount घटाइसके पछाडि चाहिँ चेकबाट 45,000 तिरेको छ, त्यही भएर ब्याङ्कमा 45,000 हुन्छ। डिस्काउन्टमा कति हुन्छ भने 10% डिस्काउन्ट छ भने डिस्काउन्ट 10% हो भने यो ब्याङ्क 90% हुन्छ, किनभने 10% डिस्काउन्ट घटाएर बाँकी भएको पैसा चेकबाट तिरेको हो नि त। जम्मा 100%मा डिस्काउन्ट 10% हो भने ब्याङ्कमा 90% हुन्छ। त्यही भएर 45,000 चाहिँ 90% हो भने डिस्काउन्टको पैसा कसरी निकाल्ने भन्दाखेरि 45,000 चाहिँ 90% हो भने 45,000मा 90ले भाग गरिदिने, 10ले मल्टिप्लाई गरिदिने, 5,000 आउँछ। क्रेडिटमा ब्याङ्कमा 45 र डिस्काउन्टमा 5,000 आयो भने डेबिटमा क्रेडिटर्समा 45 र 5 गर्दाखेरि 50,000 हुन्छ। अब तपाईँले क्रेडिटर्सलाई ब्राकेटमा अकाउन्ट पेबल एपी पनि लेखिराख्ने है, क्रेडिटर्स एकाउन्ट डेबिट गर्नुहोस्, ब्राकेटमा अकाउन्ट पेबल लेख्नुहोस्, किनभने कतिपय ठाउँमा हामीले उधारोमा सामान किन्दाखेरि त्यसलाई अकाउन्ट पेबल भनेका हुन्छौँ। अकाउन्ट पेबल र क्रेडिटर्स चाहिँ एउटै हो, अकाउन्ट पेबल र क्रेडिटर्स चाहिँ एउटै हो है। अर्को जीमा 13,000 was paid for insurance premium, insurance प्रिमियमको लागि 13,000 तिर्यो भनेको छ। Insurance premium account debit to cash account, insurance premium account debit to cash account हुन्छ। ओके, यसमा पेड युटिलिटी, युटिलिटी एक्सपेन्सेसको लागि हामीले 10,000 तिर्यो भने utility expenses account debit to cash account, utility expenses account debit to cash account है। यसको आईमा paid office salary 26,000, office salary account debit to cash account, ठिक छ, office salary account debit to cash account, office salary account debit to cash account. अब जेमा रेन्ट पेड रुपिस 8,000 थ्रु चेक, चेकद्वारा 8,000 रुपियाँ रेन्ट तिर्यो अरे, यसरी जुन शीर्षकमा तिर्यो त्यसलाई debit, rent account debit to bank, rent account debit to bank, ल यसरी गरिदिने, ठिक छ, यसरी गरिदिने। ल जर्नल पनि सकियो। अनि एडिसनल इन्फर्मेसनको कहिले पनि जर्नल बनाइँदैन, एडिसनल इन्फर्मेसनको जर्नल बनाइँदैन, ख्याल गर्नुहोस्, यो एडजस्टमेन्ट हो। यो कति बेला चाहिन्छ भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने बेला चाहिन्छ। अब जर्नल भयो, अब ट्रिपल कोलम क्यासबुक बनाउनु भनेको छ, यही एदेखि जेसम्मको आइटमको आधारमा तपाईँले ट्रिपल कोलम क्यासबुक बनाउने, जर्नल हेर्दै बनाए पनि भयो अथवा डाइरेक्ट बनाए पनि भयो, तपाईँको आफ्नो इच्छा। बीमा सीमा लेजर एकाउन्ट बनाउने, डेप्टर्सको र क्रेडिटर्सको लेजर एकाउन्ट बनाउनु भन्छ। डेप्टर्स भनेको त अकाउन्ट रिसिभेबल, जहाँनिर अकाउन्ट रिसिभेबल आएको छ जर्नलमा अकाउन्ट रिसिभेबल भनेको छ भने त्यो डेप्टर्स पनि हो, र क्रेडिटर्स भन्ने ठाउँमा जहाँनिर हामीले अकाउन्ट पेबल लेखेको छौँ भने अकाउन्ट पेबल भनेको क्रेडिटर्स हो है।
जर्नलमा कतै अकाउन्ट पेबल आएको छ भने त्यो क्रेडिटर्स हो भन्ने मान्नुहोस्, अथवा क्रेडिटर्स भन्नु र अकाउन्ट पेबल एउटै हो, डेप्टर्स भन्नु र अकाउन्ट रिसिभेबल एउटै हो। डेप्टर्सको बनाउँदाखेरि हाम्रो जर्नलमा जहाँनिर डेप्टर्स आएको छ अथवा जहाँनिर अकाउन्ट रिसिभेबल आएको छ त्यो हेर्ने, एउटै हो, ठिक छ। ल, अनि यो लेजर बनाउँदाखेरि आज मैले बनाइदिएको नर्मल फर्मेटमा बनाउने, टी एकाउन्टमा होइन, हामीले नर्मल फर्मेटमा बनाउने है, नर्मल फर्मेटमा अघि बनाइदिएको वालामा बनाउने। र ट्रायल ब्यालेन्स बनाउनु भनेको छ, लास्टमा डी नम्बरमा ट्रायल ब्यालेन्स बनाउनु भनेको छ। यो डीमा ट्रायल ब्यालेन्स बनाउँदाखेरि यो ट्रायल ब्यालेन्स नभएर तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने, ADJUSTED adjusted trial balance बनाउने, adjusted trial balance, TRIAL BALANCE adjusted trial balance बनाउने। किन एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने भनेर भन्नुहुन्छ भने जब तपाईँलाई क्वेसनमा एडिसनल इन्फर्मेसन भनेर एडजस्टमेन्ट दिएको छ भने एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने है। एडिसनल इन्फर्मेसन भनेर एडजस्टमेन्ट दिएको छ भने त्यस्तो बेलामा adjusted trial balance, trial balance मात्रै बनाउनु भने पनि एडजस्टेड ट्रायल ब्यालेन्स बनाइन्छ। अब यो बनाउने तरिका 2081 सालको प्रब्लममा जसरी सिकाएको छ त्यसरी नै जाने। यो अनसोल्ड स्टक भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको एडजस्टमेन्टको मुनिबाट सेम तरिकाले राखिन्छ। पहिले तपाईँले के गर्नु भन्दाखेरि पहिला एडजस्टेड ट्रायल ब्यालेन्स भन्दाखेरि पहिला ट्रायल ब्यालेन्सको कोठा बनाउने। हामीले अहिले ट्रायल ब्यालेन्स जसरी बनाउँथ्यौँ त्यसरी नै triple column cash book, ledger account र जर्नललाई युज गरेर पहिला ट्रायल ब्यालेन्स बनाउने। बनाइसके पछाडि उतापट्टि एडजस्टमेन्टको कोलम र एडजस्टेड ट्रायल ब्यालेन्सको कोलम थप्ने, डिआर र सिआर गरेर अनि लाउने। लाउँदाखेरि तपाईँले मुनिबाट एडजस्टमेन्टमा यो तिनवटा कुरा लाउनु पर्ने हुन्छ। यो तिनवटा कुरा कसरी लाउने भन्ने सन्दर्भमा अनसोल्ड स्टक 20,000 भनेको क्लोजिङ स्टक हो, सेलेरी रिमेन अनपेड भनेको आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ सेलेरी हो है। र insurance premium include prepaid, insurance premium include prepaid भनेको यो प्रिपेड भनेको छ, यो प्रिपेड भनेको छ, प्रिपेड भनेको माथिसँग लेस गर्छ, माथिसँग लेस गर्छ, आउटस्ट्यान्डिङले एड गर्छ, यो क्लोजिङ स्टकले एड लेस पनि गर्दैन। यो तिनटै तरिकाको मैले तिनटै ठ्याक्कै यस्तै एडजस्टमेन्ट भएको 2081मा गरिदिएको छु, त्यही तरिकाले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने 2081मा मैले बनाइदिएको छु। यो क्लोजिङ स्टक भनेको मुनि नै डेबिट र क्रेडिटमा जान्छ, यो सेलेरीको अनपेड भनेको माथिको सेलेरीसँग जोड्छ, तल जोड्नको लागि माथि एडजस्टमेन्टको डिआर साइडमा राखिन्छ, तल सिआर साइडमा राखिन्छ। र इन्सुरेन्स प्रिमियम इन्क्लुड प्रिपेड भनेको छ भने हामीलाई माथि इन्सुरेन्स प्रिमियम डेबिटपट्टि दिएको हुन्छ, त्यो इन्सुरेन्स प्रिमियम सिधा एडजस्टमेन्टको क्रेडिट साइडमा राखिन्छ, माथि तल डेबिट साइडमा राखिन्छ। यो तपाईँलाई यस्तो तरिका 2081 सालको सिकाइदिएको छु, त्यो हेर्नु। ल, यो पनि सकियो। जर्नल भने पछाडि अरू त गरिसिन्छ नि है, जर्नल भनिदिन्छु अरू त गरिसिन्छ नि है, गरिसिन्छ नि, म सुई सुई भनिदिन्छु, गरिस्यो ल। फेरि सर मैले त गर्न पाइनँ किनभने मेरो घरमा लाइन गएको थियो भन्न नभन्नु है। गर्नको लागि लाइन चाहिँदैन, अनलाइन क्लास लिन मात्रै लाइन चाहिने हो, आफै गर्नको लागि त दिनभरि सूर्य नारायण झुल्किनु भएको हुन्छ, गरिहाल्नुहुन्छ। ल ल म टुई टुई भनिदिन्छु, हेर्नु त। हामीलाई क्वेसनले एदेखि यक्सम्मको, यक्स भनेपछि फेरि पूर्व गर्लफ्रेन्ड भन्न नसोच्नु नि, फेरि आईदेखि यक्सम्मको ट्रान्जेक्सन दिएको छ। एमा जर्नल बनाउनु भनेको छ, बीमा टी एकाउन्ट, लेजरको चाहिँ टी एकाउन्ट बनाउने भनेको टी फर्मेटमा बनाउने, अगाडिको 81-80 सालको जस्तै। पर्चेज एकाउन्ट, अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल है, सेल्स, पर्चेज, अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल चारवटा कुराको चाहिँ टी फर्मेटमा बनाउने, अनि ट्रिपल कोलम क्यास बुक बनाउने र ट्रायल ब्यालेन्स बनाउने। सबैको जड भनेको जर्नल हो क्या। जर्नल जाने पछाडि बाँकी त तपाईँ फिलिलिलिलिलिली त्यो रेल कुदेकै स्पिडमा कुद्नुहुन्छ नि त। ल त्यही भएर म तपाईँलाई अब जर्नल चाहिँ भनिदिन्छु, बाँकी गर्नुहुन्छ। हेर्नुहोस् त आई नम्बरमा क्वेसनले के भन्नुभयो, क्वेसनले started business with cash 3 lakh रुपियाँ which was collected by issuing a share. Share issue गरेर 3 लाख रुपियाँ पैसा कलेक्सन गरेर बिजनेस स्टार्ट गरेको अरे। पछाडि हामीले त सेयर इस्यु गरेर पैसा कलेक्सन गरे पनि त 3 लाख रुपियाँ क्यास आएको छ नि त बिजनेसमा चाहिँ है। तपाईँको start business with cash 3 lakh which was collect by issuing a share, share बिक्री गरेर 3 लाख रुपियाँ पैसा कलेक्सन गर्यो अरे र बिजनेस स्टार्ट गर्यो अरे। बिजनेसमा के आयो? बिजनेसमा क्यास आयो, क्यास एकाउन्ट डेबिट गरिदिने र टु सेयर क्यापिटल गरिदिने र टु सेयर क्यापिटल गरिदिने र अफ रुपिज 100 इच भनेको छ, भनेको एउटा सेयरको मूल्यलाई 100 रुपियाँ पर्छ अरे। 100 इच भनेको चाहिँ एउटा सेयरको मूल्यलाई 100 रुपियाँ पर्छ अरे, यसलाई केही पनि नगर्ने। एउटा सेयरको मूल्यलाई 100 रुपियाँ पर्छ अरे, त्यसलाई केही पनि नगर्ने, बुझ्नुभयो नि। जर्नल के बनाउने? Cash account debit 3 lakh to share capital 3 lakh.
Cash account debit 3 lakh to share capital 3 lakh. अब आइआईमा 2 lakh deposited into bank, bank account debit to cash account भन्दा 2-2 लाख लाउने, bank account debit to cash account है। अर्को an equipment costing 1 lakh was purchase and payment made by cheque, 1 lakh रुपियाँको इक्विपमेन्ट किन्यो अरे र चेकद्वारा तिर्यो अरे, जे आयो डेबिट जे गयो क्रेडिट, इक्विपमेन्ट आयो इक्विपमेन्ट एकाउन्ट डेबिट टु चेकबाट तिरेको to bank account, equipment account debit to bank account 1 lakh राखिदिनुहोस्। अनि अर्को an equipment costing 60,000 was purchase on credit, 60,000 पर्ने इक्विपमेन्ट चाहिँ उधारोमा किन्यो अरे, 60,000 पर्ने इक्विपमेन्ट उधारोमा किन्यो भने हाम्रो के हुन्छ, हामीलाई equipment account debit to account payable है, equipment account debit to account payable, उधारोमा किन्यो भने चाहिँ account payable to account payable, equipment account debit 60,000 to account payable, अथवा तपाईँले यसलाई ब्राकेटमा क्रेडिटर्स लेख्दा पनि हुन्छ अकाउन्ट पेबललाई, ठिक छ। अनि भीमा सोल्ड गुड्स ओन क्रेडिट, उधारोमा सामान बिक्री गर्नु भयो 1,70,000को, उधारोमा बिक्री गरेको 1,70,000, उधारोमा बिक्री गर्दा त पैसा आउँदैन, त्यस्तो बेलामा account receivable account debit to sales account, account receivable account debit to sales account. बीको भिआईमा receive a cheque from debtors, cheque डेप्टर्सबाट cheque पाउनुभयो अरे 1,35,000 after deduction of 10% discount, 10% discount घटाइसकेपछि डेप्टर्सबाट तपाईँले 1,35,000 चेक पाउनुभयो अरे है। 10% डिस्काउन्ट पहिला घटाइसके पछाडि चाहिँ बाँकी भएको पैसा 1,35,000 पाउनुभयो अरे चेकबाट, चेकबाट पाएको छ भने ब्याङ्क एकाउन्ट डेबिट, डिस्काउन्ट पनि दिएको छ, ब्याङ्क एकाउन्ट डेबिटमा 1,35,000 राख्नुहोस्, डिस्काउन्ट एकाउन्ट डेबिट गरिदिनुहोस् अनि टु डेप्टर्स ब्राकेटमा अकाउन्ट रिसिभेबल पनि लेख्नुहोस्। डेप्टर्सबाट पाएको छ भने त डेप्टर्स गिभर हो नि त, डेप्टर्सलाई क्रेडिटमा राख्नुहोस्, त्यसलाई ब्राकेटमा अकाउन्ट रिसिभेबल पनि लेख्नुहोस्। ब्याङ्क एकाउन्ट डेबिट 1,35,000 अनि डिस्काउन्टमा डिस्काउन्ट एकाउन्ट डेबिट पनि गर्ने, डिस्काउन्टमा कति पर्सेन्ट लाउने भन्दाखेरि चाहिँ हामीले चेक पाएको 1,35,000 तर आफ्टर डिडक्सन अफ 10% डिस्काउन्ट, 10% डिस्काउन्ट घटाइसके पछाडि चाहिँ यो पाएको हुन्छ नि, 10% डिस्काउन्ट घटाइसकेपछि यो 1,35,000 भयो भने यो 90% हो। अब तपाईँले के गरिदिने, डिस्काउन्टको पैसा निकाल्दा यो 1,35,000 90% हो भने हामीले 10% निकाल्नु पर्यो, 1,35,000 डिभाइड बाई 90 इन्टु 10 गर्नुहोस्, डिस्काउन्टको पैसा आइहाल्छ 15,000 आउँछ। अनि त्यो डेप्टर्सको पैसा निकाल्दा पनि के गर्नुहोस्, हामीले 1,35,000 डिभाइड बाई 90 इन्टु 100 गर्नुहोस्, आइहाल्छ, त्यो 1,50,000 आउँछ। ब्याङ्क एकाउन्ट डेबिट 1,35,000, discount account debit 15,000 to debtors अथवा अकाउन्ट रिसिभेबल भनेर 1,50,000। अब बिआइआईमा पेड 47,500 टु क्रेडिटर्स, क्रेडिटर्सलाई 47,500 तिर्यो अरे आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, 5% डिस्काउन्ट तिरेर चाहिँ क्रेडिटर्सलाई 47,500 तिर्यो अरे। हुन्छ नि, क्रेडिटर्सलाई तिर्यो भने क्रेडिटर्सले पायो, जसले पाउँछ ऊ डेबिट, क्रेडिटर्स एकाउन्ट डेबिट गर्ने, ब्राकेटमा अकाउन्ट पेबल पनि लेख्ने, क्रेडिटर्सलाई अर्को शब्दमा अकाउन्ट पेबल भनिन्छ, क्रेडिटर्स अथवा ब्राकेटमा अकाउन्ट पेबल एकाउन्ट डेबिट गरिदिने। अनि टु चेक हामीले तिरेको छ, तिरेको भनेपछि पैसा गयो, चेकबाट तिरेको भए ब्याङ्क लेखिन्थ्यो टु, ब्याङ्कबाट चेकबाट भनेको छैन भने टु क्यास नै लेख्ने, टु क्यास भन्ने क्यासमा 47,500 लाउने, डिस्काउन्ट पनि भन्छ टु डिस्काउन्ट भन्ने, डिस्काउन्टमा यो हामीले जसरी अहिले मैले आजसम्म डिस्काउन्ट निकाल्ने जसरी सिकाएको छु त्यसरी नै डिस्काउन्ट निकाल्ने। टु डिस्काउन्टमा 2500 आउँछ, आफै निकाल्नुहोस्, डिस्काउन्टमा 2500 आउँछ यसको, ठिक छ, डिस्काउन्टमा 2500 आउँछ। यो 47,500 भनेको चाहिँ 5% डिस्काउन्ट हो भने यो 95% हो, 47,500 डिभाइड बाई 95 इन्टु 5 गरिदिनुहोस्, डिस्काउन्ट आउँछ 2500, ठिक छ नि। अब क्रेडिटर्स एकाउन्ट डेबिट 50,000, to cash account 47,500, to discount 2500 आउँछ। अब बिआइआइआइआई 45,000 was paid for electricity bill, electricity बिलको लागि 45,000 तिर्यो, जुन शीर्षकमा तिर्यो त्यसलाई debit, electricity expenses account debit to cash account सकियो। आइएक्समा पेड वेजेस 20,000 and office salary 25,000 by issuing a cheque, cheque issue गरेर 20,000को सेलेरी, 20,000को वेजेस र 25,000को सेलेरी तिर्यो अरे। त्यसरी तिर्यो भने वेजेस 20,000को तिर्यो, वेजेस एकाउन्ट डेबिट 20,000 गर्ने, wages account debit 20,000, office salary account debit 25,000 र टु ब्याङ्क एकाउन्ट भनेर 45,000, टु ब्याङ्क एकाउन्ट भनेर चाहिँ दुइटैको जोडेर 45,000 राखिदिने ल। Wages account debit 20,000, salary account debit 25,000, किनभने दुइटै खर्चको शीर्षक हो, 25,000 डेबिटमा, टु ब्याङ्क एकाउन्ट भनेर 45,000 क्रेडिटमा लगाइदिने। अर्को paid rupees 20,000 as rent by issuing a cheque for the period, paid गर्यो अरे 20,000 रुपियाँ एज अ रेन्ट, रेन्ट चाहिँ 20,000 तिर्यो अरे by issuing a cheque for the period, त्यो समय अवधिको रेन्ट चाहिँ 20,000 तिर्यो अरे बाई इस्युङ अ चेक भनेको चेकद्वारा चाहिँ कोठा भाडा रेन्ट 20,000 तिर्यो अरे, है। Rent account debit to bank account, rent account debit to bank account गर्ने। जर्नल यति सक्यो, जर्नल एकाउन्ट त सक्यो पछाडि टी एकाउन्ट सक्नुहुन्छ, त्यही आधारमा ट्रिपल कोलम सक्नुहुन्छ।
अनि ट्रायल ब्यालेन्स पनि त्यही आधारमा सक्नुहुन्छ। यहाँ ट्रायल ब्यालेन्स मात्रै बनाउने, यहाँ एडिसनल इन्फर्मेसन छैन, एडजस्टेड ट्रायल ब्यालेन्स जाँदैन। बाँकी भएको 33 नम्बरको छ। अनि अब यहाँ 33 नम्बरको छ भने तपाईँलाई 33 नम्बरमा हेर्नुहोस् त, अब यो जर्नल आफै बनाउनुहुन्छ होला। 33को जनवरी 30को जर्नल बनाउँदाखेरि के भन्ने, जनवरी 30मा पेड इलेक्ट्रिसिटी बिल 600 भनौँ भने इलेक्ट्रिसिटी एक्सपेन्सेस टु क्यास भनिदिने। पेड टेलिफोन बिल 400 छ भने telephone expenses account debit to cash account भनिदिने। पेड 7450 इन फुल सेटलमेन्ट भनेको छ, कसलाई तिरिन्छ हामीले? क्रेडिटर्स। तिर्ने भनेको क्रेडिटर्सलाई हो, यसलाई creditors account DR to cash to discount गरिदिने। अनि तिरेको भनेको चाहिँ 7450 तिरेको छ, क्यासमा 7450 क्यासमा लेख्ने 7450 है, त्यो 7450 चाहिँ क्यासमा लेखिदिने, ठिक छ। 7450 चाहिँ हामी कहाँ लेखिदिने? क्यासमा लेखिदिने। 7450 चाहिँ क्यासमा लेखिदिने। अब पेड भन्ने बित्तिकै हामीले तिरेको कसलाई तिर्छौँ? क्रेडिटर्सलाई। क्रेडिटर्सलाई जहाँनिर तपाईँले जर्नल जतिमा चाहिँ जहाँ जहाँ क्रेडिटर्स लेख्नुहुन्छ ब्राकेटमा अकाउन्ट पेबल चाहिँ लेख्नु नै है, क्रेडिटर्स भनेकै अकाउन्ट पेबल हो। अब यहाँ कति राख्ने, यहाँ डिस्काउन्टको पर्सेन्टेज पनि छैन, केही पनि छैन, कति राख्ने भन्दाखेरि मैले किन डिस्काउन्ट आयो भन्नुहुन्छ भने जहाँनिर फुल सेटलमेन्ट हुन्छ, फुल सेटलमेन्ट भनेकोलाई डिस्काउन्ट आउँछ भनेर मैले रुल्समा पनि लेखिदिएको छु। फुल सेटलमेन्ट अथवा सेटल भन्ने कुरा दिएको बेलामा डिस्काउन्ट आउँछ। पेड 7450 इन फुल सेटलमेन्ट भनौँ भने हामीले तिर्दाखेरि कसलाई तिर्यो भन्न दिएको छैन, त्यस्तो बेलामा क्रेडिटर्सलाई तिरेको हुन्छ। क्रेडिटर्सलाई तिरेको छ भने क्रेडिटर्स एकाउन्ट डेबिट भनिदिने, टु क्यास टु डिस्काउन्ट। अब क्यासमा 7450 आयो। अब क्रेडिटर्समा कति हो, डिस्काउन्टमा कति हो भन्ने कुरा चाहिँ यस्तो क्वेसन चाहिँ डिस्काउन्टको पर्सेन्टेज तोकेको छैन भने यस्तो क्वेसन माथिसँग रिलेटेड हुन्छ, माथि कतै छ हेर्ने। अब जनवरी 23मा बाउच्ड भनेको किन्यो, पर्चेज भन्न खोजेको, बाउच्ड गुड्स वर्थ 7500 ओन क्रेडिट भनेको ल 7500मा उधारोमा सामान किन्यो अरे, यसको जर्नल के हुन्छ? Purchase account debit to account payable है, पर्चेज टु अकाउन्ट पेबल हुन्छ 7500 लाउने ल, पर्चेज टु अकाउन्ट पेबल हुन्छ यसको, purchase account debit to account payable भनेर 7500 लाउने। त्यही उधारोमा किनेको रहेछ 7500, त्यही चाहिँ हामीले यहाँ तिर्यो भन्न खोजेको, त्यही उधारोमा किनेको 7500 चाहिँ यहाँ तिर्यो भन्न खोजेको रहेछ। त्यही भएर तपाईँले यहाँ अब क्रेडिटर्स अथवा अकाउन्ट पेबल भनेर कति लगाइने, त्यही 7500 लगाइदिने, अनि डिस्काउन्टमा भनेको 50 लगाइदिने, यसरी लगाइदिने है। यही पैसा चाहिँ यहाँ तल तिरो भनेर दिएको रहेछ क्या, यो 23 गतेको पैसा नै तिरो भनेर दिएको रहेछ। त्यही भएर क्रेडिटर्स अथवा अकाउन्ट पेबलमा 7500 लाउने यो, अनि तिरेको पैसा 7450। अब सेटलमेन्ट भनेको चाहिँ चुक्तै भइसक्यो, अब बाँकी भएको तिर्नु पर्दैन। 7500मा 7450 मात्रै तिर्यो, 50 तिर्ने अझै बाँकी छ। तर सेटल अथवा फुल सेटलमेन्ट भन्यो भने पुरै चुक्ता भयो, अब तिर्नु पर्दैन भन्न खोजेको। जनवरी 22 paid office salary 15,000, office salary account debit to cash गरिदिने, सकियो। अनि सोल्ड गुड्स फर 75,000 out of which 40% credit भनेको 75,000मा हामीले सोल्ड गर्यो अरे गुड्स, त्यति मध्येको 40% चाहिँ क्रेडिट भनेको उधारो छ अरे। अब यसको जर्नल के हुन्छ, हामीले सोल्ड गुड्स बेच्दाखेरि 75,000को बेचेको, त्यसको 40% क्रेडिट हो भने, 40% उधारो हो भने 60% चाहिँ क्यास भन्ने बुझ्नुपर्छ ल। 40% उधारो हो भने 60% क्यास भन्ने बुझ्नुपर्छ। अब यसको जर्नल बनाउँदा के हुन्छ, हामीले अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट गर्ने, अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिटमा 75,000को उधारो भाग जति अकाउन्ट रिसिभेबलमा लाउने, 75,000को 40% कति आउँछ, 75,000को 40% कति आउँछ, 30,000 होला। 75,000को 40% भनेको 30,000 आउँछ होला है। 75,000को 40% भनेको 30,000 आउँछ होला। 75,000को 40% भनेको 30,000 आउँछ होला। 30,000 डेबिटमा गरिदिनु। गुरु नमस्कार, हजुर नमस्कार, म एकैछिन क्लासमा थिएँ, एकैछिनमा कुरा गरौँ न है, 10 मिनट पछाडि हुन्छ। ल हेर्नुहोस् त, हामीले के गर्ने, तपाईँले यसको भनेको 40% चाहिँ हामीलाई के भनेको छ, 40% चाहिँ उधारो भनेको छ भने अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट गर्नु, पैसा राख्दा चाहिँ 75,000को 40% गर्नु, सायद 30,000 आउँछ होला। अनि क्यास एकाउन्ट पनि डेबिट गर्नुहोस्, किनभने 40% उधारोमा बेचेको भन्दा बाँकी भएको 60% क्यासमा बेचेको भन्ने कुरा बुझ्नुपर्छ। क्यास एकाउन्ट डेबिट गर्नुहोस्, 75%को 60% 45,000 आउँछ। सर 60% कसरी आउँछ भन्नुहुन्छ भने जम्मा टोटल मध्येमा 40% उधारो छ भने बाँकी भएको 60% क्यास है। अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट 75,000को 40% 30,000, अनि क्यास एकाउन्ट डेबिट 75,000को 60% 45,000, टु सेल्स एकाउन्ट भनेर 75,000 लगाइदिने। अर्को जनवरी 15मा sign promissory note with a bank exchange for 50,000, 50,000 रुपियाँको एक्सचेन्ज गर्नको लागि, 50,000 रुपियाँको एक्सचेन्ज गर्नको लागि चाहिँ प्रमिसरी नोटसँग हामीले साइन गर्यो अरे है। Sign a promissory note with a bank in exchange for 50,000। यसको भन्न खोजेको चाहिँ के भन्यो भने हामीले प्रमिसरी नोटमा साइन गर्यो, प्रमिसरी नोटमा साइन गर्यो। यसको अर्थ म बुझाइदिन्छु। प्रमिसरी नोट भनेको आज कृपया मलाई पैसाको आवश्यक छ, ए मेरो भगवान, ए मेरो हजुरबा, ए मेरो हजुरआमा, ए मेरो चाहिँ जगल्टे, आज मलाई 50,000 रुपियाँ दिए, प्लिज तपाईँलाई कागजमा एउटा नोट गरेर दिन्छु र यति समय पछाडि यो पैसा फिर्ता गरिदिन्छु, फिर्ता गरिन भने मेरो घरको बाख्रो लैजा अथवा भैँसी लैजा, यसो भनेर चाहिँ ग्यारेन्टी होस् यति समयभित्र तिर्छु, तिरिन भने बरु मेरो यो लैजा, एउटा आन्द्रै लैजा न बरु भनेर चाहिँ हामीले पैसा कसैबाट मागेर ल्याउँछौँ भने त्यसलाई चाहिँ प्रमिसरी नोटबाट कारोबार गरेको भन्ने कुरा बुझ्ने। अब ध्यान दिनुहोस्, यहाँ चाहिँ के भनेको छ भने जनवरी 15मा sign a promissory note with bank, ब्याङ्कसँग promissory नोटमा साइन गर्नुभयो अरे, अनि इन एक्सचेन्ज अफ 50,000, 50,000 रुपियाँ चाहिँ एक्सचेन्ज गर्नुभयो अरे, 50,000 रुपियाँ चाहिँ अनि एक्सचेन्ज साट्नुभयो अरे। यसको मतलब तपाईँले ब्याङ्कबाट अहिले 50,000 रुपियाँ पैसा लिएर, ब्याङ्कबाट 50,000 रुपियाँ लिएर अनि त्यसलाई चाहिँ प्रमिसरी नोट भनेको केही समय पछाडि तिर्छु भनेर तपाईँले नोट साइन गर्नुभयो अरे। त्यस्तो गर्दाखेरि अब ब्याङ्कबाट तपाईँलाई पैसा आउँछ, के गर्ने? क्यास एकाउन्ट डेबिट गरिदिने है। प्रमिसरी नोटमा साइन गरेको छ भने cash account debit, cash DR गरिदिने, टु क्रेडिटमा चाहिँ नोट पेबल भन्नुपर्छ है। प्रमिसरी नोट आएको बेलामा चाहिँ नोट पेबल, नोट पेबल है, नोट पेबल, किनभने नोट गरेको हो नि, नोट गरेको हो नि त, प्रमिसरी नोट गरेको, यति समय पछाडि तिर्छु भनेर प्रमिस गरेको एउटा नोटमा, नोट भनेको एउटा कागजपत्रमा प्रमिस गर्छु भनेर आज 50,000 रुपियाँ पैसा लिएको छ। त्यस्तो बेलामा तपाईँले प्रमिसरी नोट चाहिँ हामीले ब्याङ्कबाट एक्सचेन्ज गर्दाखेरि चाहिँ हामी के गर्छौँ, cash account debit to note payable गर्छौँ। अनि कतिपय कुरामा तपाईँलाई बुकमा यसमा cash account debit to note पेबलको ठाउँमा चाहिँ ब्याङ्कबाट लिएको भएर चाहिँ ब्याङ्कबाट चेक लिन्छ भनेर तपाईँले bank account debit to note payable पनि गरिदिएको हुन्छ प्रायः। जुन गरे पनि भयो, cash account debit to note payable नै गर्नुहोस् न, bank account debit to note payable गर्दा पनि मिस्टेक चाहिँ हुँदैन हुन चाहिँ है। Cash account debit to note payable नै गर्नुहोस् यो 50,000 है। प्रमिसरी नोटमा एक्सचेन्ज गर्यो, ए के अरे प्रमिसरी नोटमा साइन गर्यो भनौँ भने चाहिँ तपाईँले प्रमिसरी नोटमा साइन गरेर पैसा ल्याएको अथवा केही कुरा ल्याएको भन्ने कुरा बुझ्नुहोस्। त्यसो हुँदाखेरि हामीले 50,000 रुपियाँ ब्याङ्कबाट त पैसै ल्याइन्छ, 50,000 रुपियाँ आयो हामीसँग, cash account debit 50,000 to note payable. Promissory note भएको बेलामा चाहिँ क्रेडिटमा चाहिँ जहिले पनि नोट पेबल राख्नु है। अब जनवरी 5मा 50,000 is deposited into bank, 50,000 रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो भनेको छ, bank account debit to cash account गरिदिने। अनि अर्को जनवरी 1मा started business with cash 2 lakh by issuing a share of 100 each भनेको छ। बिजनेस स्टार्ट गर्यो अरे 2 लाख रुपियाँ क्यास लगाएर र त्यो क्यास 2 लाख रुपियाँ लगाउँदा चाहिँ सेयर एक्सचेन्ज गरेर पैसा आयो अरे, भनेको सेयर इस्यु गरेर पैसा आएको अरे क्यास चाहिँ। अब बिजनेस स्टार्ट गर्दा क्यास लगाइयो भने क्यास एकाउन्ट डेबिट गरिन्छ र त्यो क्यास चाहिँ सेयर इस्यु गरेर कलेक्सन गरेको अरे टु सेयर क्यापिटल हुन्छ। Cash account debit to share capital भनेर 2 लाख रुपियाँ राखिदिने। ल यति जर्नल भयो। अब मुनिबाट एमा रिक्वायर्डमा जर्नल बनाउनु भन्थ्यो, बनाउने post the transaction of T account. ल post the transaction into T account, माथिको ट्रान्जेक्सनलाई टी एकाउन्ट बनाउनु अरे भनेको अब यो माथिको ट्रान्जेक्सनलाई टी एकाउन्ट बनाउनु भन्यो भने सबै ट्रान्जेक्सनको टी एकाउन्ट बनाउनु तपाईँले, सबै ट्रान्जेक्सनको टी एकाउन्ट बनाउने तपाईँले, ठिक छ। अनि cash book with necessary column, cash book with necessary column भनेको चाहिँ नेसेसरी भनेको आवश्यकता अनुसार चाहिँ क्यास बुक बनाउनु भनौँ। क्यास बुक भनेको डबल कोलम क्यास बुक अथवा triple column cash book, double column cash book अथवा ट्रिपल कोलम क्यास बुक भन्न खोजेको तपाईँले ट्रिपल कोलम क्यास बुक बनाउने। जब हाम्रो जर्नल इन्ट्रीतिर क्यास र ब्याङ्कको त कारोबार भएकै हुन्छ, डिस्काउन्ट पनि आएको छ भने जस्तै यहाँनिर डिस्काउन्ट छ नि त, यहाँनिर डिस्काउन्ट आएको छ, तपाईँलाई डिस्काउन्ट पनि क्वेसन, तपाईँलाई क्वेसनमा cash book with necessary column भनेको छ भने तपाईँले सर र जर्नल हेर्ने एकचोटि, जर्नलमा डिस्काउन्ट पनि आएको छ भने क्यास र ब्याङ्क त प्रायः आएको हुन्छ, डिस्काउन्ट पनि आएको छ भने क्यास ब्याङ्क डिस्काउन्ट सहितको ट्रिपल कोलम बनाउने। तपाईँले cash book with necessary column भनेको बेलामा हाम्रो जर्नलमा काहीँ पनि डिस्काउन्ट भन्ने कुरा आएन भने चाहिँ डबल कोलम बनाउने। डबल कोलम भनेको क्यास र ब्याङ्कको मात्रै कोलम भनेको ट्रिपल कोलम क्यास बुकको टेबलमा त्यो डिस्काउन्टको टेबल हटाएर बाँकी भएको क्यास ब्याङ्क डिस्काउन्ट तिनवटा राख्नुपर्ने ठाउँमा क्यास र ब्याङ्क मात्रै राख्ने, किनभने हाम्रो जब जर्नलमा डिस्काउन्ट भएन भने है, त्यस्तो गरिदिने। Cash book with necessary column भनेको नेसेसरी कोलम भनेको चाहिँ आवश्यकता अनुसार कोलम थप भनेको, क्यास ब्याङ्क डिस्काउन्ट मध्येमा जुन जुन छ त्यो मात्रै राख भन्न खोजेको। यदि हाम्रो जर्नलमा डिस्काउन्ट छैन भने त्यस्तो बेलामा डबल कोलम बनाउने।
क्यास ब्याङ्क डिस्काउन्ट राख्नुपर्ने कोलममा क्यास र ब्याङ्क मात्रै राख्ने। अनि ट्रायल ब्यालेन्स बनाउने भनेको छ, ट्रायल ब्यालेन्स बनाउने। यो मोडेल सेट चाहिँ के गर्ने भने नि क्वेसन ब्याङ्क किन्ने, तपाईँले क्वेसन ब्याङ्क किन्ने। मोडेल सेटको सोल्युसन चाहिँ मैले सायद अलरेडी गरिसकेको छु होला। मोडेल सेटको चाहिँ क्वेसन 1 देखि त्यो टोटल क्वेसनको एन्सर सोल्युसन गरिदिएको छु होला, त्यो यसको भिडियो पठाइदिन्छु हेर्ने ल। भोलि दिनभरि प्र्याक्टिस गरेर जर्नल ड्याङ डुङ सक्ने। इति श्री स्कन्द केदार पुराण खण्डे माघ महात्म्य संवादे श्री स्वस्थानी व्रतम कथा है, श्री सेक्रेट एजुकेसनको अध्याय कथा वाचक प्रवीण दाहालम आजको कथा लेक्चरम क्लास समाप्तम।